घोषित लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। प्रधानमन्त्री ओलीले भने, सोचे जति काम भएन, अल्याङ टल्याङ नगर्नुस्। प्रधानमन्त्री ओलीसँग 40 सदस्यीय सरकारी टोली चीन भ्रमणमा जाने। प्रधानमन्त्रीको भ्रमण तयारीका लागि परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा बिहिबार चीन जाँदै। बीआरआई बारे नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले भने, धेरै गिजोलेर ऋण भर्सेस अनुदानको बहस गर्न हुँदैन। भारत लक्षित ग्यावलीको टिप्पणी, नेपालको द्विपक्षीय सम्बन्धको मामिलामा चासो लिनु उचित होइन। बीआरआई बारे काङ्ग्रेस र एमालेको धारणा फरक नरहेको काङ्ग्रेसका महामन्त्री गगन थापाको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतकले भेटे प्रधानमन्त्री केपी शर्मा ओलीलाई। युवाहरूलाई दक्षता अनुसार रोजगारी दिनुपर्ने काङ्ग्रेस सभापति शेरबहादुर देउबाको भनाई। काङ्ग्रेस एकताबद्ध भएर जनतामा जानुपर्नेमा प्रवक्ता डाक्टर प्रकाश शरण महतको जोड। संविधान संशोधन सडकको छलफलको विषय नभएको गगन थापाको भनाई। सुशासनका लागि उपनिर्वाचनमा माओवादीलाई भोट हाल्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अपिल। कर्मचारीलाई मतदान गर्ने व्यवस्था मिलाउन निर्वाचन आयोगको आग्रह। सहकारी ठगीमा जोडिएका जीविका परिवार र आफन्त अझै फरार। दुर्गा प्रसाईको रिट खारेज गर्ने सर्वोच्च अदालतको फैसला। प्रसाईलाई थुनामुक्त गर्न सर्वोच्चद्वारा अस्वीकार। कोशी प्रदेशका पूर्व मन्त्री लीला बल्लभलाई उन्मुक्ति दिएको भन्दै माओवादीले जनायो आपत्ति। किर्तिपुरबाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको अपिल, काङ्ग्रेस, एमाले र माओवादीबाट देशलाई मुक्त गर्न मन र मत परिवर्तन गरौं। राजेन्द्र र जगन्नाथको अडानले अड्कियो नेकपा यसको कार्यविभाजन। विद्युत महसुल नतिर्ने 34 उद्योगको बैंक खाता रोक्का गर्न राष्ट्र बैंकलाई कुलमानको पत्र। महसुल नतिर्ने उद्योगको सेयर रोक्का गर्न विद्युत प्राधिकरणको पत्राचार। राष्ट्र बैंक भन्छ, खाता रोक्काको औपचारिक जानकारी छैन। बक्यौता नतिर्ने उद्योगका सञ्चालकहरूको घरमा लाइन काट्ने प्राधिकरणको तयारी। कुलमानलाई रोक्न नियमन आयोगले दिएको निर्देशनले सरकारलाई 40 करोड घाटा। गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विदेशी एजेन्डा भएको राप्रपा नेपालका अध्यक्ष कमल थापाको जिकिर। क्रान्तिकारी कम्युनिस्ट पार्टीको आयोजक समितिद्वारा मोहन वैद्यको दस्तावेज अनुमोदन। स्वास्थ्य मन्त्रालयले नेपाल स्वास्थ्य सम्मेलन 2024 को आयोजना गर्दै। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने, अस्पताललाई शय्याका आधारमा होइन, सेवाका आधारमा वर्गीकरण गर्नुपर्छ। चलचित्र उद्योगलाई पर्यटनसँग जोड्न आवश्यक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। जनकपुर र अयोध्यालाई हवाई सेवा मार्फत जोड्ने प्रयासमा रहेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। राजनीतिक क्षेत्रमा महिलाहरूलाई शारीरिक भन्दा पनि मानसिक हिंसा बढी हुन्छ, पूर्व सभामुख ओन्सरी घरतीको दावी। महिलालाई राज्य प्रणालीमा मुख्य जिम्मेवारी दिनुपर्नेमा जोड। नेपाल र बेलायतको द्विपक्षीय शक्तिशाली समिति गठन गर्न माग। प्रधानमन्त्री ओलीसँग फिनल्यान्डका मन्त्री ताभियोको शिष्टाचार भेटवार्ता। अबको रणनीति स्वदेशी उत्पादनको वृद्धि गरी निर्यात बढाउनु रहेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। काठमाडौँ 16मा पशुपति कठायतलाई हर्क साम्पाङको समर्थन। पोखरामा काङ्ग्रेस एमाले वडाध्यक्षको अश्लील गाली, टेबुलमा मुड्की बजारेपछि स्थगित भयो बैठक। 55 करोडको अनलाइन जुवामा संलग्न सुनिलका 75 बैंक खाता, चलाउँथे 42 एटिएम। करिब 330 किलोग्राम गाँजासहित 3 जना पक्राउ। ओभरलोडका कारण गाडी दुर्घटना भए अब स्थानीय प्रहरी प्रमुख जिम्मेवार हुने। कर्णाली डेभलपमेन्ट बैंकको सेयर मूल्यमा अस्वाभाविक चलखेल, सेबोनका अध्यक्ष श्रेष्ठ भन्छन्, बुझेर कारवाही गर्छौं। रोकिएको आइपिओ निष्कासन चाँडै सुरु हुने अध्यक्ष श्रेष्ठको जिकिर। बुधबार सेयर बजारको परिसूचक नेप्से 39 अङ्क बढ्यो। 9 कम्पनीमा 10% वृद्धि, नेप्से परिसूचक 2756 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा श्रीलङ्कामा प्रतिकूल मौसमका कारण 82,000 बढी प्रभावित। इजरायल र लेबनान बीच युद्ध विरामको सहमति। युक्रेनद्वारा रुसमाथि अमेरिकी क्षेप्यास्त्र आक्रमण। खेल खबरमा एनपिएलको उद्घाटन खेलको 12,000 टिकट 3 दिन अगाडि नै सोल्ड आउट। एनपिएल जिते 30 लाख पुरस्कार दिने कोशी प्रदेशका मुख्यमन्त्रीको घोषणा। नेपाल प्रिमियर लिग डिसहोम गो एप र एक्सन स्पोर्ट्सको युट्युब च्यानलमा हेर्न सकिने। दृष्टिविहीन T20 cricket विश्वकपमा नेपाल पाकिस्तानसँग पराजित। सूर्य नेपाल सेन्ट्रल ओपनमा तेस्रो दिन पनि तोरण विक्रम शीर्ष स्थानमा कायमै। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा बच्चाको स्याहार गर्ने 14 उपायहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 13 गते बिहिबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 28 तारिक, मङ्सिर कृष्ण पक्षको त्रयोदशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। घोषित लक्ष्य हासिल हुने गरी काम गर्न मन्त्रीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले विद्यमान स्थितिमा परिवर्तन ल्याउने गरी प्रभावकारी रूपमा काम गर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिएका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिकको समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले सोचे जति काम नभएकाले विद्यमान स्थितिमा परिवर्तन ल्याउनै पर्नेमा जोड दिए। स्रोतको सुनिश्चितता बिना अघिल्लो सरकारबाट प्रस्तुत बजेट आएकाले पनि काम गर्न सहज नभएको उल्लेख गर्दै उनले बजेटको समीक्षा गर्न सकिने तर काम गर्ने शैलीमा पनि आमूल परिवर्तन ल्याउनु पर्ने बताए। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उपप्रधानमन्त्रीहरू, मन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारी, मुख्य सचिव र सचिवहरू सहितको बैठकमा प्रधानमन्त्री ओलीले बजेट र कार्यक्रमका विसङ्गतिलाई व्यवस्थापन गर्नु परेको बताउँदै 11,000 नक्कली आयोजना ल्याइएको र बहुवर्षीय खालका योजनामा यस वर्ष रु 20 लाख मात्रै बजेट राख्ने खालका विकृति अन्त्य हुनुपर्ने उल्लेख गरे। हरेक मन्त्रालयले उत्पादन, कृषि, ऊर्जा वा सूचना प्रविधि आदिका क्षेत्रमा हामीले नयाँ क्रान्तिकारी काम के गर्न सक्छौँ भनेर सोच्नुपर्ने भएको छ। राष्ट्रिय विकासको काम र देशको अर्थतन्त्र परिचालन गफका भरमा चल्दैन, प्रक्रियावादमा मात्रै नअल्झौँ। हामीले जनताका अपेक्षा बमोजिम ठोस र परिणाममूलक काम गर्न सक्नुपर्छ। देशमा रोजगारी र आम्दानी बढाउने नीति लिनुपर्छ। काम नहुँदा निरीह भएर हेरेर मात्रै हुँदैन। अब के गर्ने भन्ने ठोस योजना मलाई चाहियो। हामी सरकारमा भएको उपादेयता हुनुपर्यो। हिम्मतिलो तरिकाले अगाडि बढौँ। प्रधानमन्त्री ओलीले प्रश्न गरे, तल्लो वर्गसम्म कसरी लाभ दिन सकिन्छ? बन्द भएका उद्योगहरू के गर्ने हो? हामीले चलाउन सक्दैनौँ भने चलाउन सक्नेलाई चलाउन किन नदिने? परिणाम नदिने र प्रभावकारी नहुने अनावश्यक संरचनाहरू किन राख्ने? उनले अब अल्याङ टल्याङ गर्ने समय नरहेकाले कुनै मन्त्रीको कार्यसक्षमता प्रभावकारी नभएमा त्यसमा पनि समीक्षा गर्नुपर्ने र कर्मचारीले उत्साहका साथ काम गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री, मन्त्री र सचिवले सकारात्मक परिणामका लागि आफ्नो ठाउँबाट हस्तक्षेप गर्नुपर्ने र काम नगर्ने कर्मचारीलाई सरुवा मात्रै नगरेर कारवाही गर्नुपर्नेमा उनले धारणा राखे। प्रधानमन्त्री ओलीले सरकारका उपलब्धिहरू मानिसका व्यवहारमा देखिनुपर्ने भएकाले समीक्षा र बैठकहरूले मात्रै परिणाम नदिने भएकाले उत्पादन र परिवर्तनमा केन्द्रित हुन आग्रह गरेका छन्। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिकको समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले सोचे जति काम नभएकाले विद्यमान स्थितिमा परिवर्तन ल्याउनै पर्नेमा जोड दिए। स्रोतको सुनिश्चितता बिना अघिल्लो सरकारबाट प्रस्तुत बजेट आएकाले पनि काम गर्न सहज नभएको उल्लेख गर्दै उनले बजेटको समीक्षा गर्न सकिने तर काम गर्ने शैलीमा भने आमूल परिवर्तन ल्याउनु पर्ने बताए। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारी, मुख्य सचिव र सचिवहरू सहितको बैठकमा प्रधानमन्त्री ओलीले बजेट र कार्यक्रमका विसङ्गतिलाई व्यवस्थापन गर्नु परेको बताउँदै 11,000 नक्कली आयोजना ल्याइएको र बहुवर्षीय खालका योजनामा यस वर्ष 20 लाख मात्रै बजेट राख्ने खालका विकृति अन्त्य हुनुपर्ने बताए। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 40 सदस्य सरकारी टोली सहभागी हुने भएको छ। भ्रमणमा सरकारी टोलीका अतिरिक्त उद्योगी व्यवसायी पनि हुनेछन्। भ्रमण टोलीमा सहभागी हुने नेपाली टोलीको कुल संख्या यकिन भइसकेको छैन। परराष्ट्र स्रोतका अनुसार परराष्ट्र मन्त्री आर्जु राणा देउवा बिहिबार चीन जानेछन्। उनी शनिबार नेपाल फर्किएर पुनः सोमबार चीन प्रस्थान गर्ने कार्यतालिका बनेको छ। 15 मङ्सिरमा मन्त्री राणा देउवा नेपाल फर्केर 17 मङ्सिरमा प्रधानमन्त्री ओलीसँग राणा पुनः चीन जाने गरी कार्यतालिका बनेको छ, परराष्ट्र स्रोतले भन्यो। चिनिया राष्ट्रपति सी जिनपिङसँग 18 मङ्सिरमा भेट हुन सक्ने परराष्ट्र स्रोतले जानकारी गराएको छ। प्रधानमन्त्री गएको भोलिपल्ट उच्चस्तरीय भेट हुन सक्छ, तर औपचारिक तालिका आइसकेको छैन, परराष्ट्र स्रोतले भनेको छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा चिनिया विदेश मन्त्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा बिहिबारदेखि चीनको औपचारिक भ्रमणमा जान लागेकी छन्। चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिको राजनैतिक ब्युरोका सदस्य तथा विदेश मामिला केन्द्रीय आयोगको कार्यालयका निर्देशक समेत रहेका वाङको निमन्त्रणामा मन्त्री राणाले यही मङ्सिर 13 देखि 15 गतेसम्म चीनको भ्रमण गर्न लागेकी हुन्। भ्रमणका क्रममा परराष्ट्र मन्त्री डाक्टर राणाले मङ्सिर 14 गते आफ्ना चिनिया समकक्षीसँग द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको मन्त्रालयले जनाएको छ। भेटवार्तामा उनीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीनको औपचारिक भ्रमणको तयारी लगायत दुई देशबीचको आपसी हितका विषयमा छलफल गर्नेछन्। परराष्ट्र मन्त्री डाक्टर राणा मङ्सिर 15 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले बीआरआईको विषयलाई धेरै गिजोल्न नहुने बताएका छन्। नेपालमा बीआरआईको रणनीतिक प्रभावबारे छलफल कार्यक्रममा बोल्दै शक्ति राष्ट्रहरूसँग परिपक्व ढंगले कुरा अगाडि बढाउनु पर्ने बताएका छन्। उनले भने, बीआरआई चीनले अगाडि सारेको विकासको एउटा अवधारणा हो, त्यसलाई हामीले कसरी अधिकतम सदुपयोग गर्न सक्छौं भनेर जाँदा भन्दा पनि हाम्रो बहस चाहिँ ऋण भर्सेस अनुदान जस्तो भएको छ, त्योभन्दा बाहिर ल्याएर हामीले छलफल गर्नुपर्छ। उनले बीआरआईलाई राष्ट्रिय हितलाई केन्द्रमा राखेर सदुपयोग गरेर अगाडि बढ्नुपर्ने बताए। उनले थपे, अहिले हामी ऋण कि अनुदान भन्ने विषयमा प्रवेश गर्ने बेलै भएको छैन। लोनका विश्वव्यापी प्रभावलाई पनि हेर्नुपर्छ। अनुदान हो या लोन, त्यो राष्ट्रिय हितमा छ कि छैन हेर्नुपर्छ। अहिले नेपालले ठूला प्रोजेक्टहरूमा ऋण लिएर भार बढाउन सक्ने अवस्थामा छैन, त्यसैले यो समय उचित छैन भन्ने नै लाग्छ। सरकारमा भएका मुख्य दलहरूबीच यो विषयमा समझदारी पनि भएको अवस्था छ। उनले दुई छिमेकीसँग सन्तुलित सम्बन्ध बनाएर अघि बढ्नुपर्ने बताएका छन्। ग्यावलीले परियोजना चीनसँगको द्विपक्षीय सम्बन्धको मामिला भएकाले त्यसमा अन्य राष्ट्रले चासो लिनु उचित नभएको बताए। उनले नेपालले कुनै पनि देशको अहित नचाहने भएकाले अन्य देशले पनि नेपालको आन्तरिक मामिलामा चासो लिन नहुने स्पष्ट पारे। उपमहासचिव ग्यावलीले भने, अरू देशका जेन्युन इस्युहरूलाई, इन्ट्रेस्टहरूलाई हार्म गर्दैन हाम्रा पोलिसीहरूले, हामीले लिने नीतिहरूले हाम्रा अरू छिमेकीहरू वा अरू देशहरूको आधारभूत हितलाई चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नु भयो भने सरी, यो हाम्रो बाइलेटरल मामिला हो है, तपाईहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रा भूमि तपाईहरूको विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईहरूलाई अप्ठ्यारो पर्न दिँदैनौँ, हामी कुनै एलायन्समा जोडिएर तपाईहरूको हितलाई प्रतिकूल प्रभाव पार्दैनौँ, हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने हो, यो बाइलेटरल मामिला हो, यसमा कृपया हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। जति जति हामी गिजोलिन्छौँ, आन्तरिक मामिलामा विवादित हुन्छौँ, त्यति त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ, त्यसो गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ। कार्यक्रममा बोल्दै जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले सो परियोजनालाई राष्ट्रिय सहमति जुटाएर मात्रै अघि बढाउन उपयुक्त हुने धारणा राखे। उनले सो परियोजनामा सत्तारूढ काङ्ग्रेस एमाले पनि साझा निष्कर्षका साथ अघि बढ्नुपर्ने आवश्यकता समेत औँल्याए। उनले परराष्ट्र नीतिलाई अघि बढाउने सम्बन्धमा राजनीतिक दलका नेताहरू जिम्मेवार भएर अघि बढ्नुपर्नेमा पनि जोड दिए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा नेकपा एमालेसँग समान धारणा रहेको जिकिर गरेका छन्। बुधबार विराटनगरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा महामन्त्री थापाले यसअघि हस्ताक्षर भएका परियोजना यसपटक कार्यान्वयनको चरणमा जाओस् भन्ने आफूहरूको चाहना रहेको बताएका छन्। हामीलाई अहिले विकासका लागि स्रोत र साधनले पुग्दैन, ठूलो पुँजी चाहिएको छ। मित्र राष्ट्रले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायबाट सस्तो ऋण लिन चाहन्छौँ, महामन्त्री थापाले भने। अमेरिका, चीन, भारत, जापान जस्ता देशबाट अनुदानको अपेक्षा गर्छौं। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ। नेकपा एमालेको धारणा पनि योभन्दा फरक छैन। महामन्त्री थापाले सबै मित्र राष्ट्रसँग मित्रवत सम्बन्ध स्थापित गर्न चाहेको भन्दै बीआरआई सम्झौता नेपालमा लागू गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ र नौलो नभएको पनि बताएका छन्। त्यसकारण बीआरआई सम्झौता गर्ने, त्यस अनुरूप कतिपय परियोजना नेपालमा अवलम्बन गर्ने कुरा नेपाली काङ्ग्रेसका लागि नयाँ कुरा होइन। सन् 2017 पछि नेपालमा थुप्रै सरकार बनिसकेका छन्। थापाले भने ती सबै सरकारहरूले चीनसँग भएको यो सम्झौतालाई निरन्तरता दिँदै आएको छ। काङ्ग्रेस र एमालेको संयुक्त सरकारले पनि यसलाई निरन्तरता दिने काम नै गर्छ। उनले नेपाल कुनै पनि देशको गठबन्धनमा सहभागी नहुने प्रश्न पारे। हामी के कुरामा प्रष्ट छौँ भने हामी कुनै पनि प्रकारको गठबन्धनमा सहभागी हुँदैनौँ। छिमेकी वा पश्चिमी देशको गठबन्धनमा सहभागी हुँदैनौँ। हामी काम सबै देशसँग गर्छौँ, थापाले भने। यही सिद्धान्त अनुसार नेपाली काङ्ग्रेसकै नेता परराष्ट्र मन्त्री हुनुभएको बेलामा माओवादी र काङ्ग्रेसको संयुक्त सरकार रहेको बेलामा सन् 2017मा बीआरआई सम्झौतामा हस्ताक्षर गरिएको हो। चीनसँग यसअघि भएका दर्जनौं समझदारीहरूमा हस्ताक्षर र कार्यान्वयनको अपेक्षा प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणबाट राखेको उनले बताए।
प्रधानमन्त्रीको आसन्न भ्रमणबाट हामीले अपेक्षा गरेको चाहिँ चीनसँग दर्जनौं सम्झौताहरू भएका छन्। ती समझदारीहरू हामीले अपेक्षा गरे अनुसार कार्यान्वयनमा गएका छैनन्। यसमा हाम्रा पनि कमजोरी छन्। हामीले निरन्तर फलोअप र तयारी गर्न नसक्दा पनि त्यस्तो भएको हो। थापाले भने, यसपटक हामी नयाँ भन्दा पनि पुराना समझदारीलाई टुङ्ग्याउन चाहन्छौँ। त्यस्तै नेपाल र चीनबीच केही ठूला परियोजनाको छलफल चलिरहेको छ। उदाहरणका लागि टोखा छहरे सुरुङ, किमाथाङकाको सुरुङ मार्ग, ती परियोजना यो पटक हस्ताक्षर भएर कार्यान्वयनको चरणमा जाओस् भन्ने हामी चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रमुख सचेतक सन्तोष परियारले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्री ओलीको सचिवालय स्रोतका अनुसार प्रमुख सचेतक परियार मंगलबार बिहान प्रधानमन्त्री ओलीलाई भेटेका हुन्। मंगिरको पहिलो साता रासोपाका प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले आफ्ना नेताहरूलाई आन्दोलनको मागपत्र बुझाउन पनि समय नदिएको गुनासो गरेका थिए। रासोपा सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न रासोपाले माग गर्दै आएको छ। त्यसअघि गत कार्तिक 12 गते साँझ रासोपाका उपसभापति डीपी अर्याल र प्रमुख सचेतक परियारले प्रधानमन्त्री ओलीलाई भेटेका थिए। कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवालाई दक्षता अनुसारको रोजगारी दिनुपर्ने बताएका छन्। छैटौं एसियाली जनसंख्या सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले विश्वको 60% जनसंख्या रहेको दक्षिण एसियाका राष्ट्रहरूले युवाहरूलाई उनीहरूको दक्षता अनुसारको व्यवस्थापन गर्नु जरुरी रहेको उल्लेख गरे। युवाहरूलाई उत्पादन गर्ने क्षेत्रमा नवीन आविष्कार सहितको उद्यमशीलतामा लगाउन नसके विदेशिने क्रम अझै बढ्ने उनको धारणा थियो। बढ्दो जनसंख्याका लागि आवश्यक पर्ने साधन र स्रोतको अपर्याप्तताका बावजुद युवाहरूलाई विदेशिनबाट रोकेर उत्पादकत्वको क्षेत्रमा लगाउन आवश्यक भएको उनको धारणा थियो। विश्वको 60% जनसंख्या रहेको साउथ एसियाका राष्ट्रहरूले युवाहरूलाई उनीहरूको दक्षता अनुसारको व्यवस्थापन गर्नु जरुरी रहेको छ। यदि हामीले युवाहरूलाई उत्पादकत्व क्षेत्रमा नवीन आविष्कार सहितको उद्यमशीलतामा लगाउन सकेनौँ भने अवसरको खोजीमा विदेशिने खतरा रहेकाले हाम्रा योजना र प्राथमिकता त्यसतर्फ केन्द्रित हुन जरुरी छ। बढ्दो जनसंख्याका लागि आवश्यक पर्ने साधन र स्रोतको अपर्याप्तताका बावजुद हामीले हाम्रा युवाहरूलाई विदेशिनबाट रोकेर उत्पादकत्वको क्षेत्रमा लगाउनु नै महत्त्वपूर्ण छ। प्रजनन स्वास्थ्यमा नेपालले दिगो विकास लक्ष्यलाई प्राप्त गर्न सफल भएको छ। जलवायु परिवर्तनले पारेको प्रभाव लगायतका विषयलाई पनि मध्यनजर गर्दै सम्मेलनले मानव हितका सम्बन्धमा मार्गनिर्देशन गर्ने अपेक्षा गर्दछु, देउवाले भने। सभापति देउवाले जलवायुजन्य असरले पार्ने प्रभाव र दक्ष जनशक्ति प्रयोगका सम्बन्धमा सम्मेलनले मार्गनिर्देश गर्ने विश्वास व्यक्त गरे। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सिंगो पार्टी एकताबद्ध भएर संगठन सुदृढीकरण सहित जनतामा जानुपर्ने खाँचो औँल्याएका छन्। नेपाली कांग्रेसका तर्फबाट स्थानीय तह उपनिर्वाचनका लागि काठमाडौँ महानगरपालिका 16का उम्मेद्वारसँगको छलफलका लागि नेपाल लोकतान्त्रिक पर्यटन व्यवसाय संघले आयोजना गरेको कार्यक्रममा उनले पार्टीभित्रको एकतालाई बलियो बनाएर जनतामा जानुपर्नेमा जोड दिए। प्रवक्ता डाक्टर महतले पार्टीको तर्फबाट उम्मेदवारी दिएका देवेन्द्र पाठकलाई भारी मतका साथ विजय गराउन सम्पूर्ण पार्टी पंक्ति सक्रिय भएर लाग्नुपर्ने खाँचो औँल्याए। निर्वाचन आचार संहिताको पालना गर्दै सम्पूर्ण रूपमा सक्रिय भएर कांग्रेसको उम्मेद्वारलाई विजय गराउन आग्रह गर्दछु, उनले भने। नेता डाक्टर महतले पार्टीलाई एकताबद्ध गर्दै संगठनलाई चुस्त दुरुस्त बनाएर लैजान सकेमा आगामी 2084 को निर्वाचनमा पार्टीले बहुमत हासिल गर्ने दावी गरे। उनले भने, सम्पूर्ण शक्ति पार्टीको उम्मेद्वारप्रति होमिन जरुरी छ। त्यसो भयो भने आउने 84 को निर्वाचनमा पनि पार्टीले एक्लै ठूलो पार्टी मात्रै होइन, बहुमतको पार्टी पनि बन्न सक्छ। तर त्यसका लागि हामीले सशक्त रूपमा एकताबद्ध भएर प्रस्तुत हुनुपर्दछ। जनताबीच जाँदा, मतदातामा पुग्दा सकारात्मक ऊर्जा पैदा हुनुपर्छ। पार्टीभित्र विपक्षी खोज्ने प्रवृत्ति पार्टीको प्रमुख समस्या भएको उनको भनाइ थियो। हाम्रो सबैभन्दा ठूलो समस्या भनेको एक अर्का बीचमा कुरा काट्ने, वैमनस्य उत्पन्न गर्न समय खर्चने हो। आफ्नै भित्र विपक्षी खोज्छौँ र विपक्षीसँगको प्रतिस्पर्धालाई बिर्सन्छौँ। अब एक भएर अघि बढ्नुपर्छ। कांग्रेसको विकल्प कांग्रेस नै हो, नेता डाक्टर महतले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सबै दलहरूसँग छलफल गरेर मात्रै संविधान संशोधनको प्रक्रिया अघि बढ्ने बताएका छन्। विराटनगरमा बुधबार पत्रकारहरूसँग कुरा गर्दै महामन्त्री थापाले संविधान संशोधनलाई सडकको छलफलको विषय बनाउन नहुने भन्दै कांग्रेस एमाले साझा धारणा बनाएर अरू दलसँग पनि छलफल गरेर अघि बढ्नुपर्ने बताएका हुन्। दुई दलबीच मिलेसम्मको साझा धारणा बनाएपछि संविधान निर्माणमा संलग्न भएका माओवादी, मधेसवादी सबै दलहरूसँग सौहार्दपूर्ण वातावरणमा छलफल गर्ने उनले बताए।
हामीले आफ्नो दलभित्र गृह कार्यहरू गर्यौं। अब दुईवटा दलको बीचमा मिलेसम्मको साझा धारणा बनाउँछौं, त्यसपछि अन्य दलसँग छलफल प्रारम्भ गर्छौं। उनले भने, यसलाई सडकको छलफलको विषय बनाउनुभन्दा पहिला संविधान निर्माण गर्ने बेलामा सँगै रहेका दलहरू माओवादी, मधेस केन्द्रित दल लगायत सबैसँग एउटा सौहार्दपूर्ण वातावरणमा पहिले छलफल गरौं, एउटा समझदारी बनाऊं। उनले संविधान संशोधनको विषयलाई पक्ष विपक्ष भन्दा पनि संविधानको कार्यान्वयनको अनुभवबाट सिकेका कुराहरू जसले संविधानलाई अझै कार्यान्वयन गर्ने सन्दर्भमा सकारात्मक हुन मद्दत पुर्याउँछ त्यसकै आधारमा प्रवेश गर्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आसन्न उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउन अपील गरेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश जारी गर्दै प्रचण्डले सुशासनका निम्ति स्थानीय तहको उपनिर्वाचनमा गोलाकारभित्रको हँसिया हथौडामा मतदान गर्न अपील गरेका हुन्। यो उपनिर्वाचनले यथार्थमा भोलिको आम निर्वाचनका लागि नयाँ सन्देश दिनेछ। साँच्चै नेपाली जनता सुशासनको पक्षमा रहेको, भ्रष्टाचारको विरुद्धमा रहेको प्रमाणित गर्ने एउटा अवसर पनि हो। प्रचण्डले भने, त्यसकारण यो उपनिर्वाचनलाई अवसरका रूपमा सदुपयोग गरेर देशमा व्याप्त व्यथिति विसंगति विरुद्ध एउटा नयाँ परिस्थिति सिर्जनाका लागि हामीलाई मतदान गर्नुहोस्। सुशासनको पक्षमा र सबै खाले व्यथिति विरुद्ध एउटा नयाँ अभियान सुरु गरौं। उनले आफू प्रधानमन्त्री हुँदा सुशासन र न्यायको पक्षमा, भ्रष्टाचार र सबै खाले विभेदको विपक्षमा काम गर्नुका साथै देशलाई आर्थिक सङ्कटबाट माथि उठाउने काम गरेको जिकिर गरे। मुलुकका 44 स्थानीय तहमा यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। निर्वाचन आयोगले आसन्न स्थानीय तहको उपनिर्वाचनमा सम्पूर्ण कर्मचारीलाई मतदानका दिन विशेष विदा वा अन्य वैकल्पिक उपाय अपनाई मतदान गर्ने व्यवस्था मिलाउनका लागि नेपाल सरकारलाई लेखी पठाउने निर्णय भएको छ। निर्वाचन आयोगको मंगलबारको बैठकले स्थानीय तहमा मतदाताको सहभागिता बढाई सहज मतदानको वातावरण बनाउन उपनिर्वाचन सम्बन्धित स्थानीय तहका सम्बन्धित वडामा नाम समावेश भएका सरकारी पदाधिकारी तथा कर्मचारीलाई मतदान गर्ने व्यवस्था मिलाउन लेखी पठाउने निर्णय गरेको हो। स्थानीय तहको रिक्त प्रमुख वा उपप्रमुख वा अध्यक्ष वा उपाध्यक्ष वा वडाध्यक्ष पदको लागि यही मङ्सिर 16 गते उपनिर्वाचन हुँदैछ। यसैगरी आयोगको मतदान हुने दिन उपनिर्वाचन हुने स्थानीय तहमा सम्बन्धित स्थानीय तहभर र वडा अध्यक्षको उपनिर्वाचन हुने स्थानीय तहमा वडाको क्षेत्रभित्र सम्बन्धित स्थानीय तह अन्तर्गतका कार्यालयमा सार्वजनिक बिदा दिने व्यवस्था मिलाउन सबै निकायलाई आह्वान गरेको आयोगका सहसचिव एवं प्रवक्ता नीता पोखरेल अर्यालले जानकारी दिएकी छन्। काठमाडौँ उपत्यका र बाहिरका जिल्लामा गरी विभिन्न 5वटा सहकारी ठगी प्रकरणमा मुछिएका जीवी अर्थात् गीतेन्द्र बाबु राई त फरार छन् नै, उनको परिवार पनि अहिलेसम्म समातिएको छैन। सहकारी ठगी प्रकरणमा उनीसँगै जोडिएका पूर्व गृहमन्त्री रवि लामिछानेदेखि पूर्व डीआईजी छविलाल जोशीसम्म हिरासतमा रहँदा जीवीको परिवारका 9 सदस्य विरुद्ध कुनै थप कारबाही अघि बढेको छैन। ती सबै विरुद्ध पक्राउ पुर्जी जारी भएको छ, तर एकजना पनि पक्राउ परेका छैनन्। सहकारी ठगीको मुख्य योजनाकार जीवी रहेको भन्दै संसदीय विशेष छानबिन समितिले उल्लेख गरे यता उनको सिंगो परिवार नै फरार रहेको छ। विभिन्न सहकारी ठगी प्रकरणमा जीविका साथै उनकी पत्नी भगवती बमजन निशा, जेठादाई अनन्त बाबु, माइलादाई देवेन्द्र बाबु, जीविका ठुलो बुवाका छोरा भूपेन्द्र बाबु, जीविका काइला जेठान ज्ञानबहादुर बमजन तामाङ, साडुभाइ दीपक लामा, जेठान तेजबहादुर बमजन तामाङ र जीविका जेठी सासू नन्दा कुमारी बमजन फरार छन्। तेजबहादुर र नन्दा कुमारी क्रमशः शिव शिखर सहकारी र क्रमशः कल्याण उपकार सहकारी अपचलनमा संलग्न रही फरार व्यक्तिहरू हुन्। नन्दा कुमारी कल्याण उपकार सहकारीका अध्यक्ष लीलाबहादुर गुरुङकी पत्नी हुन्। जीवी राईको ससुरालीमा दुईवटी आमाका 9 छोरा र 7 छोरी गरी 16 जनाको परिवारमध्ये अधिकांश जसो सहकारीमै आबद्ध थिए। ज्ञानबहादुर बमजनले बनाएको सहकारीको एउटा नेटवर्कको जिम्मेवारी जीवीले लिएका थिए। ज्ञानबहादुर बमजनले अर्को छुट्टै सहकारी नेटवर्क चलाएका थिए। ब्रिटिस गोर्खा ग्रुपद्वारा प्रवर्धित सहकारी भनेर करिब 2 दर्जन सहकारीको नेटवर्क बनेको थियो। नेपाल राष्ट्र बैंकका प्रतिनिधिलाई बोलाएर सहकारी विभागले 2066 देखि 2069 सम्म गरेको करिब 150 सहकारी अनुगमनका क्रममा यो समूहले करिब 2 दर्जन सहकारी चलाएको भेटिएको थियो। ती अधिकांश सहकारीमा बचत रकम दुरुपयोग भएको त्यति बेलाकै अनुगमन प्रतिवेदनमा उल्लेख छ। यो समूहको सहकारीमा प्रवेश सातदोबाटोको गोर्खा सेभिङ एन्ड क्रेडिट कोअपरेटिभबाट सुरु भएको हो। यो समूहले काठमाडौँ स्थित कालीमाटीको स्वर्णलक्ष्मी सहकारी, पोखराको सूर्यदर्शन सहकारी, सहारा चितवन वीरगञ्जको सानो पाइला, बुटबलको सुप्रिम सहकारीको रकम अपसरण गरेको आरोप छ। स्वर्णलक्ष्मीको अनुसन्धानलाई अहिले जिल्ला प्रहरी परिसर काठमाडौँले तीव्रताका साथ अघि बढाएको छ। स्वर्णलक्ष्मी सहकारी ठगीको फाइल प्रहरी वृत्त कालीमाटीबाट ल्याएर परिसर काठमाडौँले अनुसन्धान अघि बढाउने क्रममा 24 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यो सहकारी ठगी प्रकरणमा 3 चरणमा पक्राउ पुर्जी जारी भएको छ। पहिलो चरणमा प्रहरी वृत्त कालीमाटीकै अनुरोधमा सञ्चालक समितिका व्यक्तिहरू विरुद्ध 21 वैशाखमा पक्राउ पुर्जी जारी भएको थियो।
दोस्रो चरणमा 2 भदौमा पक्राउ पुर्जी जारी भयो र अहिले तेस्रो चरणमा 2 मङ्सिरमा रवि लामिछाने र छविलाल जोशी सहित गरी 26 जना विरुद्ध पक्राउ पुर्जी जारी भइसकेको छ। पुर्जी जारी भएका मध्ये सुनिता नेवारलाई 20 कार्तिकमा र कमल लामालाई 24 कार्तिकमा परिसरको टोलीले पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। तर जीबी राई सहित उनको समूहका भने कोही पनि पक्राउ परेका छैनन्। यता परिसरका एसपी तथा प्रवक्ता नवराज अधिकारी भने पक्राउ पुर्जी जारी भएकाहरूको हकमा खोजी जारी भइरहेको बताउँछन्। स्वर्णलक्ष्मी सहकारीले 1 अर्ब 11 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको आरोप छ। स्वर्णलक्ष्मी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। जाहेरी परेको 9 महिनापछि बल्ल प्रहरीले अनुसन्धान अघि बढाएको छ। यता जीबी समूह जोडिएको अर्को सहकारी सहारा चितवनको दोस्रो चरणको अनुसन्धान पनि प्रहरीले अघि बढाएको छ। दोस्रो चरणमा रवि छवि सहित जीबीको परिवारका दीपक लामा, उनकी श्रीमती भगवती बमजन सहित 10 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यो सहकारी ठगी प्रकरणमा यसअघि 8 भदौमा चितवन जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। त्यतिबेला जीबी सहित उनको परिवारका भूपेन्द्र बाबु, अनन्त बाबु, देवेन्द्र बाबु सहित 17 जना विरुद्ध सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गरेको थियो। त्यतिबेला 446 बचतकर्ताको 37,65,84,546 रुपियाँ अपचलन भएको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको थियो। यो सहकारीमा जोडिएका जीबीका परिवारका सदस्यलाई फरार प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको थियो। अहिले पनि जीबी समूह पक्राउ बाहिरै रहेको छ। दोस्रो चरणको अनुसन्धान सुरु गरेका चितवनका एसपी गौतम मिश्र भने यसअघि मुद्दा दर्ता भएका र अहिले पक्राउ पुर्जी जारी भई फरार रहेका दुवैको हकमा खोजी भइरहेको बताउँछन्। पक्राउ पुर्जी जारी भएकाको हकमा खोजी भइरहेको छ, उनीहरूलाई कानुनी दायरामा ल्याउँछौँ, एसपी गौतमले भने। पोखराको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा पनि जीबी समूह फरार छ। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा 16 माघ 2080मा कास्की अदालतमा मुद्दा दर्ता भएको थियो। त्यतिबेला 1036 बचतकर्ताको 1 अर्ब 11 करोड 1 लाख हिनामिना गरेको निष्कर्ष निकाल्दै मुद्दा दायर गरिएको थियो। सो सहकारी ठगीका मुख्य योजनाकार जीबी समूहलाई फरार प्रतिवादी बनाउँदै मुद्दा दायर गरिएको थियो। स्वर्णलक्ष्मी सहकारीकै दोस्रो चरणको अनुसन्धान अहिले भइरहेको छ। दोस्रो चरणमा रवि छवि सहितका व्यक्ति पक्राउ परेर अनुसन्धान भइरहँदा जीबी समूह अझै फरार रहेको छ। जीबी समूह यो सहकारी ठगी मुद्दामा पनि जोडिएको छ। यता बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको अवस्था पनि उस्तै छ। जीबीको परिवार जोडिएको बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणको मुद्दा रवि गृहमन्त्री रहेकै बेला 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 बचतकर्ताको 86,18,23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। वीरगञ्जको सानो पाइलाको पनि अनुसन्धान बाँकी नै छ। पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइला सहकारीबाट 8 अर्बभन्दा बढी रकम अपचलन भएको छ। पक्राउ पुर्जी जारीदेखि रेड नोटिस जारी हुँदा समेत जीबी राई र उनको परिवार पक्राउ परेको छैन। जीबी परिवार विरुद्ध पोखरा, चितवन र बुटवलमा मुद्दा दर्ता भइसकेको छ। बाँकी दुईवटा सहकारी स्वर्णलक्ष्मी काठमाडौँ र सानो पाइला वीरगञ्जमा पनि अनुसन्धान भइरहेको छ। नेपाली कांग्रेसको प्रमुख सचेतक रहन्जेलसम्म रमेश लेखकले सहकारी ठगी प्रकरण विरुद्ध संसदमा निरन्तर आवाज उठाए। छानबिन समितिको समेत माग भयो। अन्तत एमाले सांसद सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति समेत बनेर प्रतिवेदन बुझाएको 2.5 महिना भइसकेको छ। यसअघिसम्म यी 5वटा सहकारी ठगीका मुख्य अभियुक्त जीबी र उनको सिंगो परिवारलाई पक्राउ नगरेको भन्ने आरोप लगाउँदै आएको कांग्रेस नै अहिले सरकारमा छ। सोही पार्टीका नेता अहिले गृहमन्त्री छन्। तर अहिलेसम्म सहकारी ठगीको केन्द्रमा रहेका व्यक्ति जीबी र उनको परिवार भने पक्राउ गर्न सकेका छैनन्। जीबी र उनका दाजु भूपेन्द्र बाबु विरुद्ध त रेड नोटिस जारी नै भएको छ। उनीहरू मलेसियामा रहेको सार्वजनिक रूपमा प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले समेत बताएका थिए। उनीहरू विरुद्ध इन्टरपोलले 13 माघमा डिफ्युजन नोटिस जारी गरेको थियो। डिफ्युजन नोटिस मात्रै जारी हुँदा जीबीलाई नेपाल ल्याउने प्रक्रिया लामो हुने भन्दै नेपाल प्रहरीले रेड नोटिसका लागि पत्राचार गरेपछि 21 फागुनमा इन्टरपोलले रेड नोटिस समेत जारी गरेको थियो। त्यसपछि कूटनीतिक नोट पठाउँदा समेत मलेसियामा रहेका जीबीलाई अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन। गत भदौको पहिलो साता एसपी नरहरि रेग्मीसहित 2 जनाको टोली मलेसिया पठाएर जीबीलाई ल्याउने बारे पहल समेत गरिएको थियो। जीबी मलेसियामै रहेको भन्ने पूर्ण जानकारी पाएर मलेसिया गएको रेग्मीको टोलीलाई भने जीबीसँग भेट समेत नगराई मलेसियन टोलीले फिर्ता पठाइदिएको थियो। सो क्रममा मलेसियन प्रहरीले एक मलेसियन महिलाको केस समेत उठाएको प्रहरी स्रोत बताउँछ। नेपाली युवासँग प्रेम सम्बन्धमा रहेपछि क्वालालम्पुरकी 57 वर्षीय माला भेल्लो नाम गरेकी महिला 12 वर्षअघि 24 मार्च 2012मा नेपाल आएकी थिइन्। भिजिट भिसामा नेपाल आएकी भेल्लो र ती युवक 2 वर्षसम्म काठमाडौँमा सँगै बसेका थिए। त्यसपछि ती युवाले भेल्लोसँग विवाह नगरी उनलाई छाडेर दुबई गए।
यता काठमाडौँमै रहेकी भेल्लोमाथि सामूहिक बलात्कार र यातना दिने र ओभरस्टे भन्दै जेल समेत पठाएको विषय मलेसियन प्रहरीले उठाएको गृह स्रोत बताउँछ। त्यसपछि ती महिलालाई फिर्ता पठाइएको थियो। अहिले सकारात्मक प्रयास भइरहेको गृह स्रोत बताउँछ। जीवीका जेठान ज्ञानबहादुर बमजन तामाङ भने अमेरिका पुगेको स्रोत बताउँछ। शिवशेखर सहकारी ठगीमा मुछिएका जीवीका अर्का जेठान तेजबहादुर बमजन तामाङ युरोप पुगेको बताइन्छ। सहकारी छानबिन समितिले विदेशबाट नेपाल ल्याउनुपर्ने 18 जनाको नाम दिँदा उनीहरू 2 जना पनि परेका थिए। जीवीको परिवारका अन्य केही भने नेपालमै लुकेको आशंका गरिएको छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिट खारेज गर्ने फैसला सुनाएको छ। सर्वोच्चले रिट खारेजीसँगै निर्देशनात्मक आदेश पनि जारी गरेको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चको यो आदेशपछि उनी थुनामै रहने भएका छन्। प्रसाईको हकमा छोरा निरज प्रसाईले बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा प्रसाईलाई उपस्थित गराउने आदेश भएको थियो। प्रसाईलाई यसपटक साइबर अपराध र सम्पत्ति शुद्धिकरणमा अनुसन्धानका लागि पक्राउ गरिएको हो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गलत भ्रम फैलाएको भन्दै प्रहरीले अनुसन्धानका लागि पक्राउ गर्दै जिल्ला अदालत काठमाडौँबाट अनुसन्धानका लागि म्याद थप गरिरहेको छ। नेकपा माओवादी केन्द्रले जापान प्रकरणमा मुछिएका कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिएको भन्दै आपत्ति जनाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा बुधबार बसेको माओवादी पदाधिकारी बैठकले अहिलेको सरकारले मानव तस्करी जस्तो गम्भीर प्रकरणमा मुछिएका अधिकारीलाई उन्मुक्ति दिने काम गरेको भन्दै आपत्ति जनाएको हो। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाले मानव तस्करी प्रकरणमा अधिकारीलाई उन्मुक्ति दिने र अन्यलाई मुद्दा चलाउने काम घोर आपत्तिजनक रहेको निष्कर्ष बैठकले निकालेको जानकारी दिए। वर्तमान सरकारले पहिलेदेखि नै भ्रष्टाचारीको संरक्षण गर्दै आएको र अहिले अधिकारीलाई उन्मुक्ति दिने कामले त्यसलाई पुष्टि गरेको उनले बताए। उनले उपनिर्वाचनपछि सरकार विरुद्ध कडा ढंगले खबरदारी गर्ने जानकारी दिए। बैठकले पार्टीका सम्मेलनको कार्यविधि तयार गरेको जानकारी दिँदै सापकोटाले पालिका सम्मेलन र खबरदारी सभा सबै स्थानीय तहमा एकैसाथ गर्ने निर्णय भएको पनि जानकारी दिए। त्यस्तै पदाधिकारी बैठकले निर्वाचन आयोगमा पेश गर्ने विधानलाई अन्तिम रूप दिएको छ। यसअघि माओवादी केन्द्रले विधानबारे प्रतिवेदन बनाउन र पार्टीको स्थानीय तहको सम्मेलनको कार्यविधि बनाउन छुट्टा छुट्टै कार्यदल गठन गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले देशलाई काङ्ग्रेस, एमाले र माओवादीले बन्धक बनाएको आरोप लगाएका छन्। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ठूला दलले देशलाई बन्धक बनाएको भन्दै जनताले भोट मार्फत विकल्प खोज्नुपर्ने बेला आएको बताए। उनले भने, यो पटक मन र मत परिवर्तन गरौं। राप्रपाले यो देशमा आफूलाई नयाँ विकल्पको साथ अगाडि उभ्याएको छ, प्रष्ट दृष्टिकोणका साथ अघि बढेको छ। यो पार्टीलाई मतदान गरेर देश बचाउने र बनाउने अभियानमा सहयोग गर्न अपील गर्छौं। उनले किर्तिपुरबाट देश कस्तो बनाउने भन्ने उदाहरण पेश गर्न चाहेको बताए। राप्रपाले जितेको स्थानीय तहमा कस्तो काम गर्छ भन्ने हेर्नको लागि झापाको हल्दीबारी गाउँपालिकामा जान आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीमा नेताहरू नै अडानमा टसमस नभएपछि कार्यविभाजन विलम्ब भएको छ। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे संगठन विभाग प्रमुख आफूले पाउनुपर्ने अडानमा छन्। पार्टी अध्यक्ष माधव नेपालको नेतृत्वमा गठित कार्यदलले माथिल्लो कमिटिदेखि तल्लो तहसम्म नेताहरूको एक पद एक व्यक्ति प्रणालीका आधारमा कार्यविभाजन गर्ने प्रयास गरे पनि पाण्डेको अडानको कारणले अहिलेसम्म कार्यविभाजनमा ढिलाइ भएको हो। कम्युनिस्ट पार्टीमा संगठन विभागको जिम्मेवारी महासचिवले पाउने प्रचलन छ। नेकपा यसको महासचिव घनश्याम भूषाल छन्, तर वरिष्ठ उपाध्यक्ष पाण्डेले यो पदमा दावी गरिरहेका छन्। पाण्डे अहिले संसदीय दलको उपनेता पनि रहेका छन्। गएको महाधिवेशनमा अरू पदमा निर्वाचन भए पनि मुख्य चार सर्वसम्मत चयन गरेको थियो। त्यही महाधिवेशनबाट सुरु भएको नेकपा यसभित्रको तरंग अझै साम्य भएको छैन। महाधिवेशनमा आफू अनुकूल नेतालाई जिताउनका लागि नेतृत्व तहबाटै चिट बाँडेको भन्दै असन्तुष्ट नेताहरूले जीवनराम श्रेष्ठ, विजय पौडेल, हरि पराजुली, बलराम बास्कोटा लगायतका नेताले अध्यक्ष नेपाललाई दुई बुँदे ज्ञापन पत्र समेत बुझाएका थिए। उनीहरूले 344 सदस्यीय केन्द्रीय कमिटी अवैध रहेको भन्दै पदाधिकारी र पोलिट ब्युरो निर्वाचन खारेज हुनुपर्ने लगायतको माग राखेका थिए। तर अध्यक्ष नेपाल सहित शीर्ष नेताहरूले असन्तुष्ट नेताहरूसँग भेटेर तत्काललाई विवाद समाधान गरेका छन्। यद्यपि अझै टरेको छैन। असन्तुष्ट नेताहरूलाई पनि सम्बोधन गर्ने गरी अध्यक्षले नेपालले आन्तरिक तयारी गरिरहेका छन्। स्रोतका अनुसार वरिष्ठ उपाध्यक्ष पाण्डे र उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पनि मोर्चा संगठन प्रमुखको जिम्मेवारी पाउनुपर्ने अडान राख्नुले पनि कार्यविभाजन ढिलाइ हुनुको अर्को कारण हो। उपाध्यक्ष खतिवड़ा अघिल्लो केन्द्रीय कमिटिको जिम्मेवारी अनुसार प्रसार विभाग र समाजवादी प्रेस संगठनको इन्चार्ज थिए।
तर अहिले फेरि प्रेस संगठनको जिम्मेवारी दिए विद्रोह गर्ने समाजवादी प्रेस संगठनको चेतावनीपछि खतिवड़ालाई अर्को जिम्मेवारी दिने तयारी भइरहेको छ। तर वरिष्ठ उपाध्यक्ष पाण्डेले आफूलाई संगठन विभाग प्रमुखको अडानसँगै खतिवड़ालाई मोर्चा संगठन प्रमुख दिनुपर्ने पक्षमा उभिएपछि अध्यक्ष नेपाल अप्ठ्यारोमा परेका छन्। महाधिवेशन भएको लामो समय बितिसक्दा पनि नेकपा यसले पार्टी विभागीय प्रमुख तथा जनवर्गीय संगठन प्रदेश इन्चार्ज तोक्न सकेको छैन। नेकपा यसका उपमहासचिव राजकुमार भट्टराईले भने कार्यविभाजन चाँडै हुने दावी गरे। उनले भने महाधिवेशनपछि बाढी पहिरोको प्रकोप, त्यसपछि चाडपर्वको कारणले छलफल गरेर टुङ्ग्याउन सकेका थिएनौँ। अहिले हामी छलफलको चरणमा छौँ। हप्ता 10 दिनभित्र टुङ्ग्याउने तयारी छ। उनले केही नेताहरूको आकांक्षाको कारणले ढिलाइ भइरहेको स्वीकारे पनि वार्ता मार्फत सबै नेताहरूलाई पार्टीले उपयुक्त जिम्मेवारी दिने बताए। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगहरूको बिजुली नकाट्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगले उद्योगहरूको लाइन नकाटी बक्यौता असुली गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिइसकेको अवस्थामा बोर्डले यस्तो निर्णय गरेको हो। बोर्डले गरेको उक्त निर्णयप्रति भने सञ्चालक कपिल आचार्य र भक्तबहादुर पुनले फरक मत राखेको स्रोतले बताए। विद्युत नियमन आयोगले मंगलबार डेडिकेटेड विवादमा बक्यौता असुली गर्न तार लाइन नकाट्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको थियो। यसअघि मन्त्री परिषद बैठकले टीओडी मिटर समेतका आधारमा पुनर्गणना गरी 15 दिनभित्र बक्यौता उठाउन र उद्योगहरूमा काटिएको लाइन जोडिदिने निर्णय 25 कार्तिकमा गरेको थियो। त्यस आधारमा प्राधिकरणले 27 वैशाखमा विद्युतको लाइन जोडिदिँदै 15 दिनभित्र पुरानै बिल अनुरूपको बक्यौता तिर्न उद्योगीहरूलाई ताकेता गरेको थियो। मन्त्री परिषद बैठकले टीओडी मिटर समेतका आधारमा पुनर्गणना गरी 15 दिनभित्र बक्यौता उठाउने निर्णय गरे पनि नेपाल विद्युत प्राधिकरणले फेरि पनि पुरानै बिल पठाएको थियो। टीओडी मिटरकै आधारमा पहिले बिल काटिएकोले त्यसलाई नसच्याउने र बक्यौता नतिरी 15 दिनपछि लाइन काटिदिने कुरा प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताएका थिए। त्यसको म्याद सकिन लागेको अवस्थामा प्राधिकरण बोर्ड बैठकले लाइन नकाटी बक्यौता असुल गर्ने निर्णय गरेको हो। नेपाल विद्युत प्राधिकरणले 34वटा उद्योगको बैंक खाता रोक्न पत्र काटेको छ। प्राधिकरणले नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीलाई पत्र लेख्दै डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन बापतको विद्युत महसुल नतिर्ने उद्योगको बैंक खाता रोक्का गर्न भनेका हुन्। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले ती उद्योगमा लाइन काट्न नदिएपछि बैंक खाता रोक्न पत्र पठाइएको पुष्टि गरे। उनले भने 34वटा उद्योगको बैंक खाता रोक्न राष्ट्र बैंकमा पत्र पठाएका छौं। ती उद्योगहरूको कारोबार बन्द गराउन, आइपिओ निष्कासन रोक्न र ती उद्योगहरूका सञ्चालकहरूको घरमा समेत लाइन काट्ने तयारी छ। उनले राष्ट्र बैंकलाई पठाएको पत्रमा लेखेका छन्, बक्यौता रकम भुक्तानी गर्न विभिन्न समयमा अवधि दिएकोमा सो अवधिभित्र पनि भुक्तानी नगरेकोले नेपाल विद्युत प्राधिकरण ऐन 2041 को दफा 32 क र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 40(2 एवं विभिन्न अदालतको फैसला बमोजिम बक्यौता रकम असुलीको निम्ति सम्बन्धित निकाय कम्पनीहरूको रकम असुली नभएसम्म ती कम्पनीहरूले खातामा रकम जम्मा गर्न पाउने, खाताबाट रकम झिक्न गर्न नपाउने गरी बैंक खाता रोक्का गरी विद्युत महसुल बापतको सार्वजनिक राजस्वको रकम असुली गर्ने कार्यमा सहयोग गरिदिन हुन अनुरोध छ। महालेखा परीक्षकको कार्यालयबाट विभिन्न आर्थिक वर्षहरूको लेखा परीक्षण हुँदा उक्त बक्यौता असुली गर्नुपर्ने गरी बेरुजु कायम भएको छ। विद्युत आपूर्ति लिएका उपभोक्ताहरूले प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल बक्यौता रकमको विवरण समेत पठाइएको घिसिङले जानकारी दिए। यस्तै प्राधिकरणले विद्युत महसुल नतिर्ने उद्योगको सेयर रोक्का गर्न कम्पनी रजिस्ट्रारको कार्यालयलाई पनि पत्राचार गरेको छ। बुधबार प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरी महसुल नतिरेका उद्योगको अन्य कम्पनीमा सेयर भएमा रोक्का गर्न पत्राचार गरेका हुन्। प्राधिकरण सञ्चालक समिति र विद्युत नियमन आयोगले लाइन नकाट्न निर्देशन दिएपछि घिसिङले महसुल उठाउन सेयर रोक्काको लागि पत्राचार गरेका हुन्। विद्युत महसुल बापतको बक्यौता सार्वजनिक राजस्व भएका कम्पनीको अन्य कुनै कम्पनीमा सेयरमा लगानी भएको भए उक्त कम्पनीको सेयर एवं विद्युत महसुल बक्यौता राख्ने कम्पनी सञ्चालकको उक्त कम्पनीमा सेयर कुनै पनि प्रकारले हक हस्तान्तरण गर्न र धितो बन्दकी दिन नपाउने गरी रोक्का गरी विद्युत महसुल बापतको बक्यौता सार्वजनिक राजस्व रकम असुलीको लागि पत्राचार गरिएको प्राधिकरणले जनाएको छ। यता राष्ट्र बैंकले भने औपचारिक जानकारी नभएको प्रतिक्रिया दिएको छ। बुधबार साँझ प्राधिकरणले खाता रोक्का गर्न राष्ट्र बैंक, सेयर जारी रोक्न धितोपत्र बोर्ड र कम्पनीको सेयर स्वामित्व हस्तान्तरण रोक्न कम्पनी रजिस्ट्रारको कार्यालयलाई पत्राचार गरेको थियो। प्राधिकरणले यसको जानकारी नियमनकारी निकाय विद्युत नियमन आयोगलाई पनि गराएको छ। तर राष्ट्र बैंकमा औपचारिक जानकारी नभएको प्रवक्ता रामु पौडेलले जानकारी दिए। उनले भने कार्यालय समयपछि पत्राचार भएर हुन सक्छ, औपचारिक जानकारी पाइएको छैन। यसबारे निर्णय के हुन्छ अहिले भन्न सकिँदैन। प्रवक्ता बाहेक राष्ट्र बैंकका अन्य दुई अधिकारीले पनि औपचारिक जानकारी नभएको बताएका छन्।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल नतिर्ने 34 उद्योगका सञ्चालकहरूको घरको लाइन काट्ने तयारी गरेको छ। विद्युत नियमन आयोग र प्राधिकरणको सञ्चालक समितिले लाइन नकाट्न निर्देशन दिएपछि प्रबन्ध निर्देशक कुलमान घिसिङले महसुल उठाउने वैकल्पिक उपाय अपनाउन थालेका छन्। प्राधिकरण स्रोतका अनुसार उद्योगका सञ्चालकहरूको घर ठेगाना रेकी गर्ने काम भइरहेको छ। स्रोत भन्छ, पहिचान भएपछि क्रमशः सबै सञ्चालकको घरमा लाइन काटिनेछ। प्राधिकरणले विद्युत वितरण विनियमावली 2078 को विनियम 31 को उपविनियम 1 र उपविनियम 3 मा भएको व्यवस्था बमोजिम सञ्चालकहरूको घरको लाइन काट्ने निर्णय गरेको हो, जसमा बक्यौता महसुल असुल उपर गर्ने दायित्व बोकेको प्राधिकरणले बक्यौता महसुल रहेका सम्बन्धित उपभोक्ता संस्था कम्पनीका सञ्चालकहरूको आवासको समेत लाइन काटी बक्यौता असुल गर्नुपर्ने उल्लेख छ। यही कार्तिक 25 गते बसेको मन्त्री परिषद बैठकको निर्णय बमोजिम विद्युतको बक्यौता उठाउने लगायतका निर्णयहरू यथास्थितिमा राख्न विद्युत नियमन आयोगले मंगलबार नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दियो। मन्त्री परिषदले जाँचबुझ समिति बनाएकाले त्यसको प्रतिवेदन नआउँदासम्म अन्य निर्णय नगर्न भनिएको आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालले बताए। उनले भने, बक्यौता उठाउने कुरामा सम्झौता हुँदैन। मन्त्री परिषदको निर्णयअनुसार स्पष्ट रूपमा उठाउने भनेका छौँ, बाँकी कुरा यथास्थितिमा राख्न भनिएको हो। यसरी आयोगले यथास्थितिमा भन्दै घुमाउरो भाषामा प्राधिकरणलाई तत्काल लाइन नकाट्न भनेको छ। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले 15 दिनभित्र महसुल नबुझाए लाइन काट्ने चेतावनी दिएका थिए। मन्त्री परिषदको निर्णयअनुसार प्राधिकरणको सञ्चालक समितिले उद्योगीलाई दिएको समय बुधबार साँझ सकिएको छ। समय सकिनु केही घण्टा अघि बुधबार दिउँसो बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले पनि लाइन काट्न नहुने निर्णय गरेको छ। सञ्चालक समितिको बैठक र नियमनकारी निकायले नै लाइन नकाट्न भनेपछि नेपाल विद्युत प्राधिकरण आफ्नो अडानबाट पछाडि हट्नुपर्ने भएको छ। प्राधिकरणले आफ्नो नियमनकारी निकायको आदेश मान्नुपर्ने कानुनी व्यवस्था भएकाले बक्यौता नतिरेका उद्योगमा तत्काल लाइन काट्न सक्ने छैन। प्राधिकरण स्रोतका अनुसार आयोगको निर्देशन प्रबन्ध निर्देशक कुलमान घिसिङको लाइन काट्ने योजनामा पनि ब्रेक लागेको छ। लोडसेडिङको समयमा जेनेरेटरले उद्योग चलाउन सम्भव नभएपछि उद्योगी व्यवसायीहरू डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत आपूर्तिको व्यवस्था मिलाउने लबिङमा लागेका थिए। जसअनुसार 2072 असार 12 मा प्राधिकरण सञ्चालक समितिको बैठकले प्रिमियम शुल्क लिएर उद्योगहरूलाई डेडिकेटेड फिडरबाट बिजुली दिने निर्णय गर्यो। त्यसको 6 महिनापछि नेपाल विद्युत प्राधिकरणले विद्युत नियमन आयोगमा प्रिमियम शुल्क सिफारिस गर्यो। लगत्तै आयोगले उक्त प्रिमियम शुल्क लिन पाउने प्रस्तावमा स्वीकृति जनायो। जसअनुसार लोडसेडिङको अवस्थामा प्राधिकरणले उद्योगहरूलाई 20 घण्टाभन्दा बढी समय विद्युत दिने र साबिक शुल्कमा 65% सम्म धेरै रकम तिर्नुपर्ने व्यवस्था गरियो। 2072 सालदेखि लोड सेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत प्रयोग गरे बापत 344 उद्योगले प्राधिकरणलाई प्रिमियम शुल्क बुझाउनु पर्ने थियो। त्यसमध्ये अब 47 उद्योगको बक्यौता मात्रै बाँकी छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड रुपियाँ राजस्व असुल गर्न बाँकी रहेको जनाएको थियो। तर धेरै उद्योगले तिरिसकेकाले अब करिब 8 अर्ब बराबर रकम प्राधिकरणले पाउनुपर्नेछ। पछिल्लो समय कार्तिक 8 गते प्राधिकरणले लाइन काटेपछि 2 उद्योगले पुरै र 4 उद्योगले किस्तामा रकम बुझाउन थालेका छन्। 7 उद्योगले अदालतबाट आन्तरिक आदेश दिएकाले तत्काल त्यसमा प्राधिकरणले केही गर्न सक्दैन। अन्य उद्योग भने जसरी हुन्छ बक्यौता नतिर्ने पक्षमा छन्। यसमा करोडौं बाँकी भएका ठूला उद्योगहरू नै छन्। यसरी ठूलो बक्यौता नउठ्नुको मुख्य कारण सरकार नै बनेको छ। नियमन आयोगको यो निर्णयले राज्यलाई तत्कालका लागि 40 करोड रुपियाँ घाटा भएको छ। विद्युत नियमन आयोग नियमावली 2075 को नियम 17(1) ङ बमोजिम 5% सेवा शुल्क तिर्नुपर्ने प्रावधान छ। यसको मतलब 8 अर्ब रुपियाँको 5%ले हुन आउने 40 करोड रुपियाँ आयोगमा बुझाउनु पर्थ्यो। तर ऊर्जा मन्त्री दीपक खड्काले बनाएको समिति र आयोगको निर्णयले 40 करोड रुपियाँ छलिएको छ। जबकि मन्त्री खड्काले गठन गरेको उक्त कार्यदललाई कुनै पनि प्रचलित ऐन तथा नियमले चिन्दैन। तर पनि आयोगका अध्यक्ष धिताल भन्छन्, हाम्रो निर्णयले राज्यलाई कुनै घाटा छैन। आयोगले स्पष्ट रूपमै महसुल उठाउने निर्णय गरेर प्राधिकरणलाई पठाएको छ। धितालले भने जस्तै आयोगले मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गर्दै बक्यौता उठाउने भनेको छ, तर लाइन नकाट्ने निर्देशन पनि आएकाले महसुल तत्काल नउठ्ने प्राधिकरणको भनाइ छ। प्राधिकरण स्रोतले भन्यो, हामी महसुल उठाएर छाड्छौँ भन्दा पनि सरकार र नियामकले साथ दिएनन्। अब राजनीतिक लबिङमा लागेका ठूला उद्योगीहरूले महसुल बुझाउने छैनन्। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा जबरजस्ती लादिएको गणतन्त्र, संघीयता र धर्मनिरपेक्षता विदेशी एजेन्डा भएको बताएका छन्। मुलुकमा देखिएको सम्पूर्ण रोग, भोग, गरिबी, अशिक्षा र पछौटीपनको एकमात्र कारण सनातन हिन्दू धर्म, राजसंस्था, एकात्मक शासन प्रणाली भएको गलत भाष्य निर्माण गर्दै भ्रमको खेती गरी षड्यन्त्रपूर्वक ढंगबाट राजसंस्था र सनातन हिन्दू राष्ट्रको पहिचान समाप्त गरिएको समेत थापाले बताएका छन्। बुधबार विराटनगरमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै थापाले विदेशीहरूको प्रायोजन र षड्यन्त्रबाट मुलुकको महत्त्वपूर्ण पहिचानलाई समाप्त पार्न देशभित्रका पार्टीहरूलाई प्रयोग गरिएको थापाले आरोप लगाएका छन्। सबै समस्याको अचुक रामबाण औषधि गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता हो भन्दै भ्रम सिर्जना गर्न विदेशीले करोडौं पैसा खर्च गरेको समेत उनको टिप्पणी थियो। विदेशीको दबाव, प्रभाव र सत्ता स्वार्थमा माओवादीसँगै काङ्ग्रेस एमाले पनि बहकिएको भन्दै थापाले माओवादी मार्फत विदेशीले खेलेको र काङ्ग्रेस र एमाले समेत प्रयोग भएको बताए। अहिलेको भ्रष्ट व्यवस्था र शासकबाट मुक्ति पाउनका लागि जनता सडकमा आउनुपर्नेमा जोड दिँदै थापाले सबै राष्ट्रवादी, हिन्दूवादी र संघीयता विरोधीहरू एक ठाउँमा आउनुपर्ने बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टीको महाधिवेशन आयोजक समितिको बैठकले संयोजक मोहन वैद्यले पेश गरेको राजनीतिक दस्तावेज अनुमोदन गरेको छ। बुधबार केन्द्रीय कार्यालय कुपन्डोलमा बसेको समितिको बैठकले वैद्यको राजनीतिक दस्तावेज सहित संगठनात्मक प्रतिवेदन, मञ्च व्यवस्थापन, महाधिवेशन व्यवस्थापन सम्बन्धी प्रतिवेदन अनुमोदन गरेको हो। बिहिबारदेखि 10 दिनसम्म सञ्चालन हुने एकता महाधिवेशन तयारीका लागि समितिको अन्तिम बैठक बसेको प्रसार विभाग प्रमुख हुकुम सिंहले बताए। आयोजक समितिको बैठकले संयोजकले पेश गर्नुभएको राजनीतिक दस्तावेज सर्वसम्मतले पास गरेको छ। यस्तै मञ्च व्यवस्थापन, अतिथि व्यवस्थापन, महाधिवेशन व्यवस्थापन सम्बन्धी प्रस्ताव अनुमोदन गरेको छ। बिहिबार दिउँसो 1 बजे महाधिवेशन उद्घाटन गर्ने कार्यक्रम छ। शुक्रबारबाट किर्तिपुरको ठूलो हलमा बन्द सत्र सुरु हुनेछ। यद्यपि वैद्यको दस्तावेजमा विमति नभए पनि माओवादी विचारधारा, जनयुद्धलाई हेर्ने दृष्टिकोणमा नेकपा मसालबाट आएको समूहले असहमति राखेको छ। महाधिवेशनमा सहसंयोजक समेत रहेका मसाल समूहका नेता सन्तबहादुर नेपालीले फरक मत प्रस्ताव पेश गर्ने बुझिएको छ। विचारको बहस र संश्लेषणबारे 15वटा छुट्टा छुट्टै प्रस्ताव ल्याउने तयारी भएको अर्का एक सदस्यले बताएका छन्। महाधिवेशनमा देशभरिबाट झण्डै 550 प्रतिनिधि काठमाडौँ आएका छन्। उद्घाटन समारोह अघि दिउँसो 12 बजे शान्ति बाटिका र त्रिपुरेश्वरबाट आएको जुलुस धरहरा अगाडि जम्मा भएर भूगोल पार्कतर्फ अगाडि बढ्ने कार्यक्रम रहेको छ। सभालाई वैद्यले सम्बोधन गर्नेछन्। सहसंयोजक नेपालीले अध्यक्षता गर्ने, नेता सीपी गजुरेलले स्वागत मन्तव्य दिने र प्रवक्ता हेमन्त प्रकाश ओलीले कार्यक्रम सञ्चालन गर्ने कार्यतालिका रहेको छ। महाधिवेशनमा अतिथिको रूपमा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह, नेकपाका अध्यक्ष ऋषि कटेल, लोकनारायण सुवेदी, वैज्ञानिक समाजवादीका अध्यक्ष विश्वभक्त दुलाल आहुतिलाई आमन्त्रण गरिएको छ। काङ्ग्रेस, एमाले, माओवादी लगायतका ठूला दलहरूलाई नबोलाइएको सिंहले बताएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपाल स्वास्थ्य सम्मेलन 2024 को आयोजना गर्ने भएको छ। बुधबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरी आगामी पुस 11 र 12 गते काठमाडौँमा सम्मेलन आयोजना गर्न लागेको जानकारी दिएको हो। मन्त्रालयका अनुसार साझेदारीको प्रवर्धन, ज्ञान आदान प्रदान र नेपालको स्वास्थ्य क्षेत्रमा भएका चुनौतीहरूको सामना गर्नका लागि विश्वव्यापी विशेषता उपयोग गर्ने उद्देश्यले सम्मेलनको आयोजना गर्न लागेको हो। विज्ञप्तिमा लेखिएको छ, महत्त्वपूर्ण कार्यक्रमको उद्देश्य साझेदारीको प्रवर्धन, ज्ञान आदान प्रदान र नेपालको स्वास्थ्य क्षेत्रमा भएका चुनौतीहरूको सामना गर्नका लागि विश्वव्यापी विशेषज्ञता उपयोग गर्नु हो। यस वर्षको विषयवस्तु नेपालको स्वास्थ्य सेवाको सुदृढीकरणका लागि प्रवासी नेपालीहरूको संयोजन रहेको छ। सम्मेलनले विश्वभर रहेका नेपाली स्वास्थ्य विशेषज्ञहरूलाई एक ठाउँमा ल्याई स्वास्थ्य सम्बन्धी प्रमुख चुनौतीहरूको समाधान खोज्न र संवाद गर्न सहज गर्ने र प्रवासी नेपाली समुदाय र राष्ट्रिय स्वास्थ्य सरोकारवालाहरूलाई नजिक ल्याई आपसी सिकाइ र दीर्घकालीन रणनीतिहरू निर्माण गर्न कोसेढुङ्गा साबित हुने मन्त्रालयको विश्वास छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अस्पतालहरूलाई शय्याका आधारमा नभई सेवाका आधारमा वर्गीकरण गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका अग्रज नेता स्वर्गीय बलबहादुर श्रेष्ठको 12औं स्मृति सभामा उनले अस्पताललाई शय्याका आधारमा वर्गीकरण गर्दा व्यवस्थित र प्रभावकारी बनाउन नसकिने धारणा राखे। स्वास्थ्य क्षेत्रभित्र समाजवाद र लोकतन्त्र रहेको भन्दै उनले यसलाई अनुभूतिमा परिवर्तन गर्न आजको स्वास्थ्य परिस्थितिलाई बदल्न जरुरी रहेको औँल्याए। मन्त्री पौडेलले भने, स्वास्थ्य क्षेत्रमा केही नभएको होइन, आवश्यकता अनुसार नभएको मात्रै हो। यसलाई सुधार गर्दै जानु जरुरी छ। जनताको आधारभूत स्वास्थ्य संवैधानिक अधिकार रहेको बताउँदै संविधानले व्यवस्था गरेको स्वास्थ्यको हकलाई सुनिश्चित गराउन स्रोतको सुनिश्चितता गर्नुपर्नेमा उनको जोड थियो। सीमित साधन स्रोतभित्र अधिकतम काम गर्नुपर्ने आजको स्थिति रहेको मन्त्री पौडेलको भनाइ थियो। मन्त्री पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको उपचार 5वटा अस्पतालमा निशुल्क हुने व्यवस्था गरेको बताउँदै अन्य उपचारमा पनि राज्यलाई दायित्व नबढ्ने गरी व्यवस्थापन गर्ने काम भइरहेको जानकारी दिए। राष्ट्रपति रामचन्द्र पौडेलले गुणस्तरीय र अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने गरी चलचित्र उद्योगलाई नेपालको पर्यटन उद्योगसँग जोड्न आग्रह गरेका छन्। त्यसका लागि नेपालको प्रकृति र संस्कृतिलाई आधुनिक प्रविधि उपकरणसँग जोड्न आवश्यक रहेको उनको भनाइ थियो। चलचित्र विकास बोर्डले आयोजना गरेको राष्ट्रिय चलचित्र पुरस्कार 2080 तथा दीर्घ साधना सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले भने, नेपालको प्रकृति र संस्कृतिलाई आधुनिक प्रविधि उपकरणको प्रबन्ध गरी गुणस्तरीय र अन्तर्राष्ट्रिय जगतमा प्रतिस्पर्धा गर्न सक्ने चलचित्रलाई पर्दामा उतारेर चलचित्र उद्योगलाई नेपालको पर्यटन उद्योगसँग जोड्न यस अवसरमा सबै कलाप्रेमी महानुभावहरूलाई आह्वान गर्दछु। यसमा नेपाल सरकारले आवश्यक नीति नियमसहित पर्याप्त पूर्वाधार र स्रोत साधन जुटाउन सहयोग गर्ने मैले विश्वास लिएको छु। राष्ट्रपति पौडेलले ठूला ठूला विषयवस्तुभन्दा गाउँ समाजमा देखिएका ससाना तर मौलिक कथा र चरित्रलाई प्रस्तुत गरेर ओझेलमा परेको नेपाली भाषा, संस्कृति तथा परम्पराको जगेर्ना गर्न पनि नेपाली चलचित्र उद्योगले थप मेहनत गर्ने आफूले अपेक्षा राखेको बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले जनकपुर र अयोध्यालाई हवाई सेवाको माध्यमबाट समेत जोड्नुपर्ने बताएका छन्। बुधबार त्रिभुवन विश्वविद्यालय हिन्दी केन्द्रीय विभागले आयोजना गरेको विश्व फलक पर राम साहित्यिक, सामाजिक एवं संस्कृतिको सन्दर्भमा अन्तर्विषयी अन्तर्राष्ट्रिय संगोष्ठीमा बोल्दै मन्त्री पाण्डेले यस्तो बताएका हुन्। धार्मिक रूपले जोडिएको सम्बन्धलाई हवाई सेवाका माध्यमबाट समेत अघि बढाउनु पर्ने उनले उल्लेख गरे। यसका लागि मन्त्रालयले समेत तयारी गरिरहेको मन्त्री पाण्डेको भनाइ थियो। मन्त्री पाण्डेले अहिलेको अवस्थामा रामको मार्गदर्शन झनै व्यापक बन्दै गएको बताउँदै विश्वभरि फैलिएका नेपाली र भारतीय नागरिकले राम तत्त्वको पुनर्जागरणमा योगदान दिनुपर्नेमा जोड दिए। 2 दिनसम्म चल्ने संगोष्ठीमा भगवान रामका विविध पक्षमा चर्चा गरिनेछ। संगोष्ठीमा सामेल हुन आएका विभिन्न देशका प्रतिनिधिलाई मन्त्री पाण्डेले नेपालको विविधतापूर्ण संस्कृतिलाई विश्वमा पुर्याउन सहयोग गर्न समेत आग्रह गरेका छन्। नेपालकी पहिलो महिला सभामुख ओनसरी घर्ती मगरले राजनीतिक क्षेत्रमा महिलाहरूलाई शारीरिक भन्दा पनि मानसिक हिंसा बढी हुने गरेको बताएका छन्। महिला हिंसा विरुद्ध म बोल्छु कार्यक्रमलाई सम्बोधन गर्दै उनले मानसिक हिंसा भए पनि महिलाहरूले निरन्तर लडाईँ गरेर हार मान्न नहुने बताएकी हुन्। उनले भनिन्, स्थानीय तहमा 40% महिलाहरूको उपस्थिति छ भनेर हरेक पुरुष साथीले भाषण गर्नुहुन्छ। राजनीतिमा महिलाहरूलाई शारीरिक भन्दा पनि मानसिक हिंसा धेरै हुन्छ। त्यो मानसिक हिंसा हुँदाखेरि हामीले हार खानुहुन्न, हामीले निरन्तर लडाईँ गर्नुपर्छ। हामी प्रत्येक व्यक्तिको पछाडि लेखियो भने थुप्रै उपन्यास बन्छन्। सबैभन्दा मुख्य कुरा राजनीति हो। सबै कुराको कमान्ड राजनीतिले गर्छ। साथै उनले महिलाहरू कुनै क्षेत्रमा पनि कमजोर नभएको बताएका छन्। महिलाहरू समाजको नियममै बसेर हरेक कामहरू दृढतापूर्वक गर्न सक्ने उनले बताएकी हुन्। उनले भनिन्, कुनै क्षेत्रमा पनि महिला कमजोर छैनन्। महिलाहरू समाजको नियममै बसेर हरेक कामहरू दृढतापूर्वक गर्न सक्छन्। तर म जुन समय महिला सभापति भएँ त्यो समयको अनुभव मलाई थुप्रै छ। उमेरको हिसाबले म सबैभन्दा सानो थिएँ। मन्त्री, सांसद सबैले मलाई छोरी भन्नुहुन्थ्यो। तर पनि म महिला सभामुख भएर पनि हरेक दलका नेताहरूलाई भेट्न घर घरमा पुग्थे। अहिलेका सभामुख कोही घर घरमा पुगेको सुन्नु भएको छ। साथै उनले राजनीतिक दलहरूलाई एक बनाउनको लागि आफूले हरेक प्रयासहरू गरेको बताइन्। उनले राजनीतिक दलहरूलाई एक नगरिकन र एक ठाउँमा नल्याइकन बनाइएका कानुनहरू दिगो नहुने बताएका छन्। उनले महिलाहरूलाई राज्यका हरेक निकायहरूको मुख्य जिम्मेवारी दिने वातावरण बनाउनु पर्ने बताएका छन्। महिलाहरूले अझै पनि राज्यका निकायहरूमा मुख्य जिम्मेवारी नभई कसैको सहयोगीको रूपमा जिम्मेवारी वहन गर्नुपर्ने स्थिति रहेको बताइन्। मुख्य जिम्मेवारी दिएको ठाउँमा पनि महिलाको क्षमतामाथि शङ्का उपशङ्का गर्ने गरेको उनको गुनासो छ। उनले आफू सभामुख रहँदा तत्कालीन मन्त्री र राजनीतिक दलहरूले नै आफ्नो क्षमतामाथि आशंका गरेर डर पैदा गराएको भए पनि आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गरेको दावी गरिन्। महिलाहरूमाथि मानसिक समस्या सिर्जना गर्ने वातावरण अन्त्य गरी महिलाहरूका लागि राज्यका हरेक निकायहरूमा ढोका खोल्न आफू केही हदसम्म सफल रहेको उनको दावी छ। राष्ट्रिय सार्वभौम सत्ता आन्दोलन नेपालले नेपाल र बेलायतको द्विपक्षीय शक्तिशाली समिति गठन गर्न माग गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनीहरूले विश्व शान्तिका प्रतिमूर्ति गौतम बुद्ध जन्मेको देशका नेपाली नागरिकलाई युद्ध लड्ने खेताला बनाएर विश्वभरि युद्ध लड्न पठाउने कार्यले नेपालको सार्वभौम सत्ता र अस्तित्व नै समाप्त हुन पुगेको भन्दै उक्त समिति गठन गर्न माग गरेका हुन्। नेपाली नागरिकलाई गोर्खाको नाममा गैरकानूनी रूपमा बहुराष्ट्रिय सेनामा लगी नेपालको छिमेकी राष्ट्र चीन र पाकिस्तान लगायत नेपालसँग मैत्रीपूर्ण कूटनीतिक सम्बन्ध रहेका राष्ट्रहरू विरुद्ध बेलायतको स्वार्थमा युद्ध लडाउने कार्य अन्तर्राष्ट्रिय कानून, मानवाधिकारको विश्वव्यापी सिद्धान्त, युद्ध कानून, अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानून समेत विपरीत भई अन्तर्राष्ट्रिय महाअपराध भएको उनीहरूको भनाइ छ। सोही कारण नेपाल तथा बेलायतका पूर्व प्रधानमन्त्रीहरूको अध्यक्षतामा नेपाल तथा बेलायतका पूर्व प्रधान न्यायाधीशहरू समेत रहेको तथा दुवै देशका अवकाश प्राप्त प्रधान सेनापतिहरू समेत सदस्य रहेको एक शक्तिशाली विश्वमान्य समिति गठन गरी बेलायतका कारण नेपालले हालसम्म बेहोर्नु परेको ऐतिहासिक क्षतिको क्षतिपूर्ति दिलाउनका लागि आवश्यक प्रबन्ध मिलाउनु पर्ने माग गरेका हुन्। उनीहरूले यिनै विषयमा केन्द्रित रहेर नेपाल स्थित बेलायती राजदूतावास मार्फत संयुक्त अधिराज्य बेलायतका प्रधानमन्त्रीलाई 6 महिनाको समयावधिको अल्टिमेटम सहितको मागपत्र दिएको पनि बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग फिनल्यान्डका विदेश मन्त्रालयका वैदेशिक व्यापार तथा विकास मन्त्री भिल्ले ताभियोले शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भएको भेटमा दुई पक्षीय हित र आपसी सम्बन्धका विविध पक्षमा कुराकानी भएको हो। मन्त्री ताभियोले नेपालको जलविद्युत, फोहोर मैला व्यवस्थापन र पूर्वाधार विकासका क्षेत्रमा सहयोग बढाउन आफूहरू तत्पर रहेको प्रधानमन्त्री ओलीलाई अवगत गराए। प्रधानमन्त्री ओलीले फिनल्यान्डबाट नेपालको विकासमा हुँदै आएको सहयोगका लागि धन्यवाद दिएका थिए। नेपाल र फिनल्यान्डको कूटनीतिक सम्बन्ध स्थापनाको 50औं वर्षगाँठका अवसरमा मन्त्री ताभियोको नेपाल भ्रमण भएको हो। भेटका अवसरमा नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिका हेइका, परराष्ट्र मन्त्रालयका सहसचिव गणेश ढकाल लगायत सहभागी थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले अबको रणनीति स्वदेशी उत्पादनको वृद्धि गरी निर्यात बढाउनु भएको बताएका छन्। उद्योग संगठन मोरङको प्रतिनिधि मण्डलसँग बुधबार भएको अन्तर्क्रियामा उनले स्वदेशी उत्पादन बढाउँदै निर्यातमा जोड दिनुपर्ने बताए। मन्त्री भण्डारीले भारतसँगको विषयलाई आगामी दिनमा हुने सचिव स्तरीय बैठक मार्फत सहजीकरण गरिने बताए। उनले आफ्नो मन्त्रालय मातहतका निकायबाट काममा ढिलासुस्ती नहुने प्रतिबद्धता जनाएका छन्। संगठनका पदाधिकारीहरूले मन्त्री भण्डारी समक्ष आफ्ना समस्याहरू सुनाएका थिए। संगठनका महानिर्देशक चुडामणि भट्टराईले स्वदेशमा उत्पादित सामग्री भारत निर्यात गर्दा भारत पक्षले रोक लगाएको हुँदा यस विषयमा सहजीकरण गरिदिन आग्रह गरे। उनले भने, अहिले नेपालबाट cement, rod, steel, plywood, plastic, sanitary pad, जुत्ता चप्पल जस्ता सामग्री भारत निर्यात गर्दा भारतीय पक्षले रोक लगाउने गरेको व्यवसायीहरूको गुनासो छ। भट्टराईले जोगबनी विराटनगर कार्गो रेल सञ्चालनका लागि पहल गरिदिन तथा उद्योग विभागमा हुने ढिलासुस्ती न्यूनीकरणका लागि आग्रह गरे। 1.5 वर्षअघि नेपाल र भारतका प्रधानमन्त्रीहरूले संयुक्त रूपमा उद्घाटन गरेको कार्गो रेल नियमित सञ्चालन भएमा सामान ढुवानी भाडादर 30% सस्तो हुने संगठनका अध्यक्ष राकेश सुरानाले बताए। संगठनले हालै उत्कृष्ट काम गरे बापत 2000 अमेरिकी डलर बराबरको एसिया प्यासिफिक रिजन अवार्ड प्राप्त गरेको थियो। काठमाडौँ महानगरपालिका 16मा हुने उपचुनावमा स्वतन्त्र उम्मेद्वार पशुपति कठायतलाई धरानका मेयर हर्क साम्पाङले समर्थन गरेका छन्। सिलिन्डर चुनाव चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएका कठायतलाई साम्पाङले समर्थन गरेका हुन्। किर्तिपुरमा राजमान महर्जनलाई मत माग्न आएका मेयर साम्पाङले काठमाडौँ 16को उपचुनावमा पनि हिँडेका हुन्। वडाध्यक्षमा कठायतलाई समर्थन गर्दै मेयर साम्पाङले चुनावी प्रदर्शनमा हिँडेका छन् भने मत पनि मागेका छन्। काङ्ग्रेस मात्रै उपस्थित भएको कार्यपालिका बैठकबाट करार कर्मचारी हटाउने निर्णय गरेका पोखराका मेयर धनराज आचार्यलाई विशेष नगरसभा बोलाउनु पर्ने बाध्यता आइपरेको छ। कर्मचारीको व्यवस्थापन सहित विभिन्न प्रस्ताव तेर्स्याएर एमाले विशेष नगरसभा माग गरेको छ। पोखराको कार्यपालिकामा काङ्ग्रेसको बहुमत छ भने नगरसभामा एमाले। एकीकृत समाजवादीबाट एक्लो निर्वाचित मेयर आचार्य एजेन्डाहरू दुई पार्टीको घानमा हालेर पानीमाथिको ओभानो बन्ने दाउमा छन्। कार्तिक 14 गते 28 प्राविधिक सहित 35 कर्मचारी विदा गर्ने कार्यपालिका बैठकले निर्णय गरेको थियो। एमाले अनुपस्थित उक्त बैठक कोरम पुगेपछि रोक्न नसकेको मेयर आचार्यको तर्क छ। एमाले त्यसपछि निरन्तर आन्दोलित छ, तर सोही बैठकको निर्णय कार्यान्वयन गर्नुअघि उनले सुझाव पेश गर्न भन्दै समिति गठन गरे। कार्यपालिका बैठकको निर्णय कार्यान्वयन गर्न समिति गठन अनावश्यक भएको भन्दै समितिका सदस्यहरूले असहमति जाहेर गरे। समिति त्यसै भङ्ग भयो। एमाले विशेष नगरसभा माग गरेपछि मेयर आचार्य त्यसमै सहमति जुटाउन विभिन्न चरणमा दलहरूसँग बैठक बसिरहेका छन्। नियमित सभा सम्मुखमा भएकोले विशेष नगरसभा सकेसम्म नगर्ने पक्षमा उनी छन्। तर एमाले भने विधिपूर्वक सभा माग गरेकोले विधि अनुसार नै आह्वान गर्नुपर्ने बताइरहेको छ। त्यसकै लागि दैनिक जसो एमाले र काङ्ग्रेसका जनप्रतिनिधिहरूसँग बैठकको श्रृङ्खला चलिरहेको छ। यद्यपि कर्मचारी विवादको विषय यतिबेला उच्च अदालत पोखरामा विचाराधीन अवस्थामा छ। कार्यपालिकाले हटाउने भनेर निर्णय गरिएका कर्मचारीहरू महानगरमा हाजिर गरेका छैनन्। मंगलबार विशेष नगरसभाबारे छलफल गर्न बसेको बैठकमा एमाले र काङ्ग्रेसका वडाध्यक्षबीच चर्काचर्की र मुड्की नै बजार्नेसम्मको अवस्था सिर्जना भयो। बैठकमा सहभागी एक वडाध्यक्षका अनुसार पोखरा एमालेबाट निर्वाचित 15 नम्बरका अध्यक्ष तोरण बानियाले काङ्ग्रेसबाट निर्वाचित पोखरा 25 का अध्यक्ष तथा कार्यपालिका प्रवक्ता मोती तिमसिनामाथि जथाभावी बोल्ने र कुर्सी उठाएर हान्न लागेको बताए। मनपरी बोल्नुभयो, हिर्काउनका लागि कुर्सी नै उठाउनु भएको थियो, वरपरकाले छेकेपछि रोकियो। ती अध्यक्षले अघि भने अवस्था निकै अस्वाभाविक देखिन्थ्यो। महानगरको कुनै पनि बैठकमा यस प्रकारको दृश्य देखिएको थिएन। तिमसिनाले पनि आफूमाथि दुर्व्यवहार भएको बताए। बैठकमा बोल्दै गर्दा नबोल्नुहोस् भनेर रुलिङ गर्न कुनै वडाध्यक्षले पाउँछ? मैले त महानगरको वर्तमान अवस्थाबारे बैठकमा कुरा राखिरहेको थिएँ, आफ्ना विचार दिइरहेको थिएँ। उनले भने 81-20 नम्बर वडाका अध्यक्ष गङ्गा केसीले नबोल्नुहोस् तपाईँ भन्नुभयो, मैले बोल्न छोडिनँ।
15 नम्बरका अध्यक्षज्यूले मनपरी गाली गर्न थाल्नुभयो, मुड्की बजार्ने र हुलहुज्जत गर्न खोज्नुभयो। यता 15का अध्यक्ष बानियाले भने बैठकको सुरुमै अघिल्लो दिन बोलेका सदस्यले नबोल्ने रुलिङ मेयरबाट भएका कारण आफूहरूले रोक्न खोजेको स्वीकारे। बैठक बस्दा सुरुमै अघिल्लो दिन बोलेका व्यक्तिहरू दोहोर्याएर नबोल्ने भन्नुभएको थियो। उहाँ अर्थात् तिमसिनाले सोमबारको बैठकमा पनि आफ्नो कुरा राख्नु भएको थियो। मंगलबार पनि बोल्न खोजेपछि अहिले नबोल्नुहोस् भनेको हो उनले भने। त्यसपछि प्रवक्ताज्यूले नै कुर्सीमा मुड्की बजार्नुभयो। त्यसपछि छलफल गर्ने अवस्था बनेन। बैठकमा उपस्थित सदस्यहरूका अनुसार अश्लील शब्दहरू प्रयोग गरेरै गालीगलौज चलेको थियो भने हात हालहालको अवस्था बनेको थियो। यही विषयमा सोमबार पनि बैठक बसेको र सहमति नजुटेपछि दुवै पार्टीबाट थप सदस्यसहित मंगलबार बैठक बसेको हो। बैठकमा काङ्ग्रेसबाट दलका नेता दिवस प्रधानाङ्ग सहित 5 जना वडाध्यक्ष सहभागी थिए भने एमालेबाट दलका नेता राधिका शाही योगीसहित 4 वडाध्यक्ष र 1 जना कार्यपालिका सदस्य सहभागी थिए। करार कर्मचारीको एजेन्डा दुवै राजनीतिक पार्टीको प्रतिष्ठा बनेको छ। काङ्ग्रेस कुनै हालतमा राख्न नहुने पक्षमा छ भने एमाले कुनै हालतमा अहिले फाल्न नहुने पक्षमा छ। यही कारण पोखरा महानगरमा काङ्ग्रेस र एमाले बीच दूरी बढ्दो छ। मंगलबारको घटनापछि तत्काल बैठक नबस्ने काङ्ग्रेसले जनाएको छ। पुसमा नियमित नगरसभा हुने भएकोले त्यसअघि नै विशेष नगरसभा बस्नुपर्ने अवस्था रहेको छ। अनलाइनबाट विभिन्न खेलका निम्ति सट्टेबाजी गराएको आरोपमा पक्राउ परेका एक युवालाई प्रहरीले सार्वजनिक गरेको छ। पाँचथर मिक्लाजुङ गाउँपालिका 7 घर भई महालक्ष्मी नगरपालिका ललितपुर बस्दै आएका सुनिल राईलाई प्रहरीले पक्राउ गरेको हो। उनले अनलाइन जुवा अर्थात् सट्टेबाजी गराएर 55,20,84,071 रुपियाँको कारोबार गरेको खुल्न आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी काजी कुमार आचार्यले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा उनले फरक फरक व्यक्तिको नाममा 75वटा बैंक खाता, 128वटा ई सेवा वालेट, बाइनान्स आइडी, जीमेल आइडी प्रयोग गरेर गैरकानुनी रूपमा त्यति ठूलो रकम कारोबार गरेको पाइएको छ। राईले क्रिप्टो करेन्सीको पनि कारोबार गरेको डीएसपी आचार्यले बताए। प्रहरीका अनुसार सुनिलले विभिन्न ठाउँमा कोठा लिएर लुकीछिपी बसेर हुलिया परिवर्तन गर्दै 1x betting खेल्ने खेलाउने गरेका थिए। राईको साथबाट ल्यापटप, मोबाइल सेट, एनटिसी एनसेलका 75 थान सिम, विभिन्न व्यक्तिका नागरिकता, राहदानी, चेकबुक र 42 थान एटीएम कार्ड बरामद गरिएको छ। मकवानपुरको भीमफेदी गाउँपालिका 2 भैँसे चेकपोइन्टबाट 330 किलो अवैध लागु औषध गाँजा बरामद भएको छ। गोर्खा घर भएका 28 वर्षीय अमिर मियालाई बुधबार बिहान प्रहरीले 330 किलो गाँजासहित पक्राउ गरेको हो। प्रहरी चौकी भैँसेबाट खटिएको प्रहरीले पालुङबाट हेटौँडातर्फ जाँदै गरेको प्रदेश 3 01023 च 8047 नम्बरको बोलेरो गाडीलाई जाँच गर्ने क्रममा गाडीमा लुकाई छिपाई ल्याएको उक्त परिमाणको गाँजा फेला परी बोलेरो चालक अमिरलाई पक्राउ गरेको हो। त्यसैगरी बाराको कोल्हवी नगरपालिका 5 सोनाभार टोलबाट अवैध लागु औषध गाँजा करिब 170 किलो सहित सोही ठाउँ बस्ने 52 वर्षीय मनुमती देवी र 50 वर्षीय रमोद चौधरीलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय कोल्हवी र सशस्त्र बेस कोल्हवीबाट खटिएको संयुक्त टोलीले मनुमतीको घर तलासी गर्दा उक्त परिमाणको गाँजा फेला परी दुवैजनालाई पक्राउ गरेको हो। क्षमताभन्दा बढी यात्रु र सामान बोक्ने सवारी साधन दुर्घटना भए अब त्यस्तो सवारीले पार गरेको अन्तिमको प्रहरी इकाइ प्रमुख जिम्मेवार हुने भएको छ। गृह मन्त्रालयले 2 मङ्सिरमा सरकारवालासँगको बैठकको निर्णय कार्यान्वयन गर्न मातहतका निकायलाई परिपत्र गरेको छ। गृहले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल यातायात व्यवसाय महासंघलाई समेत परिपत्र गरेको हो। गृहको परिपत्र अनुसार अब स्थानीय स्तरमा सवारी साधनले क्षमताभन्दा बढी यात्रु बोकेको पाइए स्थानीय प्रहरीले कडाइका साथ कारबाही गर्नुपर्ने भएको छ। प्रहरीको लापरवाहीका कारण सवारी साधन दुर्घटनाग्रस्त भए त्यसको विभागीय जिम्मेवारी स्थानीय प्रहरी इकाइ प्रमुखले लिनुपर्ने भएको छ। पछिल्लो समय स्थानीय स्तरमा घातक दुर्घटना बढेका छन्। नियमन कमजोर हुँदाको फाइदा उठाउने र सवारी साधन नियमित जाँच नहुँदा दुर्घटना दोहोरिने गरेको छ। उक्त बैठकले सवारी साधनले क्षमताभन्दा धेरै मालसामान तथा यात्रु बोकेर गुड्ने, मालसामान बोक्नेले यात्रु बोक्ने र यात्रु बोक्नेले मालसामान समेत बोक्ने गर्दा जोखिम बढेको भन्दै प्रहरीले नियमित जाँच गर्नुपर्ने निष्कर्ष निकालेको थियो। कर्णाली डेभलपमेन्ट बैंकको सेयर मूल्यमा अस्वाभाविक चलखेल पाइएको छ। मंगलबार समस्याग्रस्त घोषणा भएको कर्णाली डेभलपमेन्ट बैंकको सेयर मूल्यमा बुधबार एकाएक सकारात्मक सर्किट लागेको हो। बुधबार यस बैंकको सेयर मूल्य 10% बढेर प्रति किता 845 रुपियाँ 90 पैसामा पुग्यो। बुधबार यस कम्पनीको 20 करोड 13 लाख रुपियाँ बराबरको कारोबार भएको छ। समस्याग्रस्त घोषणा भएको भोलिपल्टै कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेर जोखिम बढाएको छ। समस्याग्रस्त घोषणा भएको कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्नुमा कम्पनीको सेयरमा चलखेल भएको सेयर लगानीकर्ताहरू नै बताउँछन्। समस्यामा रहेको कम्पनीहरूमा सकारात्मक सर्किट लाग्नु भनेको सेयरमाथिको धब्बा हो। यसले सेयर बजारलाई जोखिमयुक्त देखाएको छ।
यसले नेपाली सेयर बजारप्रति नकारात्मक दिशामा उन्मुख गराउँछ, सेयर लगानीकर्ता छोटेलाल रौनियार भन्छन्। राष्ट्र बैंकले गरेको कर्णाली डेभलपमेन्ट बैंकको निरीक्षणमा बैंक समस्यामा रहेको पाइएको छ। यस बैंकको कर्जा नोक्सानी व्यवस्थामा सुपरिवेक्षकीय समायोजन तोके बमोजिमको न्यूनतम पुँजी कोष अनुपात कायम नभएको पाइएको छ। यस बैंकको निष्क्रिय कर्जा एनपीएल अनुपात 40.85% रहेको छ। बैंक समस्यामा रहेकाले निक्षेपकर्ता र सर्वसाधारणको हित संरक्षण गर्ने भन्दै राष्ट्र बैंकले कारवाही गरेको छ। 6 महिनाभित्र संस्थाको नयाँ व्यवस्थापनले उक्त संस्थाको वित्तीय परिसूचकहरूमा सुधार गर्ने शर्तमा थप निक्षेप सङ्कलन गर्न, नयाँ निक्षेप खाता खोल्न र थप कर्जा प्रवाह गर्न रोक लगाएको छ। समस्यामा रहेको कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्नु भनेको स्वाभाविक प्रवृत्ति होइन। यस्तो खालको वृद्धिले कम्पनीको सेयर मूल्य बढाएर अन्य लगानीकर्ताहरूलाई आकर्षित गराउँदा सोझा लगानीकर्ता फस्ने देखिन्छ। समस्याग्रस्त कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लाग्नुले नेपाली पुँजी बजार विकृतिपूर्ण रहेको देखाउने लगानीकर्ताहरूको तर्क छ। नेपाल धितोपत्र बोर्ड सेवनका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले यसबारे आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। मैले आजै मात्र सेवनका अध्यक्षमा पदभार ग्रहण गरे। नेप्सेमा भएको गतिविधि मैले हेर्नै भ्याएको छैन, तर उनले यसबारे बुझेर कारबाहीको कदम चाल्ने जानकारी दिए। बोर्डका सूचना अधिकारी नवराज अधिकारीले पनि आफू बिदामा भएकोले आइतबार कार्यालय गएर यसबारे बुझ्ने र थप कदम चाल्ने पनि बताएका छन्। नेपाल धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठले नयाँ स्टक एक्सचेन्जका विषयमा सरकारको निर्देशन बमोजिम अगाडि बढ्ने बताएका छन्। बुधबार सातदोबाटो स्थित बोर्डको कार्यालयमा कार्यभार सम्हाल्दै अध्यक्ष श्रेष्ठले यस्तो बताएका हुन्। उनले नयाँ स्टक एक्सचेन्जका धेरै कामहरू अघि बढेको बुझेको भन्दै त्यसमा सरकारको नीति निर्देशन बमोजिम अघि बढ्ने बताए। उनले नयाँ स्टक एक्सचेन्ज आवश्यक रहेको विषयमा आफू पनि स्पष्ट रहेको उल्लेख गरे। उनले धितोपत्र बोर्डको अध्यक्षविहीन भएको लामो समयपछि अध्यक्षको जिम्मेवारीमा आफू आएको भन्दै बोर्डमा ठूलो जिम्मेवारी र चुनौतीहरू रहेको उल्लेख गरे। उनले भने, आइपिओ निष्कासनको विषयमा साथीहरूसँग वस्तुस्थिति बुझ्छु। आइपिओ जारी गर्न अनुमति दिने नियमित काम हो, प्रक्रियाबाट अगाडि बढ्छ। स्थायी नेतृत्व नहुँदा आइपिओ रोकिएको थियो, त्यो समस्या समाधान हुँदै जान्छ। मेरो कार्यकालमा मैले धितोपत्र बोर्डको आफ्नै भवन पहिलो प्राथमिकतामा छ। अर्थमन्त्रीज्यूसँग पनि यो विषयमा छलफल भएको छ, सकारात्मक रूपमा सहयोग गर्ने भन्नुभएको छ। पुँजी बजारको विकासमा सबै सरोकारवाला निकायहरूसँगको सहकार्यमा लाग्ने र नेपाली पुँजी बजारलाई वर्तमान समय सापेक्ष अगाडि बढाउने गरी काम गर्ने योजना छ। उनले लामो समयदेखि रोकिएको आइपिओ समयमा नै आउने गरी काम गर्ने बताए। उनले आफ्नो यही कार्यकालमा सेबोन आफ्नै भवनमा सर्ने पनि दावी गरे। उनले पुँजी बजारको विकासमा सबै सरोकारवाला निकायहरूसँगको सहकार्यमा लाग्ने र पुँजी बजारलाई वर्तमान समय सापेक्ष अगाडि बढाउने उल्लेख गरे। अध्यक्ष श्रेष्ठले एभरेस्ट बैंकलाई ऋणपत्र निष्कासन गर्न अनुमति दिने पहिलो निर्णय गरेका छन्। बुधबार सेयर बजारको परिसूचक नेप्से 39.70 अङ्क बढेको छ। सो अङ्कको वृद्धिपछि 2756 अङ्कमा कायम भएको छ। बजारको परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 7 अर्ब 45 करोडको कारोबार भएकोमा मंगलबार 9 अर्ब 31 करोडको कारोबार भयो। 200 कम्पनीको मूल्य बढ्दा 38को घट्यो भने 6को स्थिर रह्यो। फाइनान्स बाहेक सबै सेक्टरका सूचक बढे। फाइनान्स समूह 0.47% घट्यो। व्यापार समूह सबैभन्दा धेरै 9.2% बढ्यो। यस समूहमा जम्मा 2 कम्पनी विशाल बजार र साल ट्रेडिङ मात्रै सूचीकृत छन्। मंगलबार विशाल बजारको मूल्य 10% बढ्दा समग्र सेक्टरलाई बढी प्रभाव पर्यो। विकास बैंक समूह 3.18% बढ्यो। बैंकिङ 0.31, होटल तथा पर्यटन 1.44, हाइड्रोपावर 1.67, लगानी 0.79, जीवन बीमा 2.81, उत्पादन 0.63, माइक्रो फाइनान्स 0.96, निर्जीवन बीमा 1.18 र अन्य समूह 0.56% बढे। 9 कम्पनीको मूल्य 10% बढ्यो। विशाल बजार company, corporate development bank, support micro finance, Saptakoshi Bikas bank, Karnali Bikas bank, Sindhu Bikas bank, Manushi लघुवित्त, ग्रीन डेभलपमेन्ट बैंक र सुपर मादी हाइड्रोपावर मूल्य 10% बढ्यो। मिथिला लघुवित्तको मूल्य 10% घट्यो। नेपाल फाइनान्सको 6.77, थ्री स्टार हाइड्रोपावरको 6.52, जानकी फाइनान्सको 3% मूल्य घट्यो। कारोबार रकमका आधारमा Janaki finance, NRN infrastructure, people's hydropower, Nepal finance, Saptakoshi Bikas bank, best finance र स्वागढी हाइड्रोपावर क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। श्रीलङ्कामा खराब मौसमका कारण 82,000 भन्दा बढी मानिसहरू प्रभावित हुनुका साथै एकजनाको मृत्यु भएको एक अधिकारीले बुधबार बताएका छन्। विपद व्यवस्थापन केन्द्रका सहायक निर्देशक डीएमसी जनक हन्डुन पथिराजाले 15वटा जिल्लाका 24,159 परिवारका 82,796 जना प्रभावित भएको बताएका छन्। उनले मौसमी प्रभावले 6 जना घाइते भएको तथा सयौं घरहरू क्षतिग्रस्त भएको उल्लेख गरेका छन्। मौसम विज्ञान विभागले प्रतिकूल मौसमी प्रभाव दक्षिण पश्चिम बंगालको खाडी सहित पूर्वी श्रीलङ्काको ट्रिन्कोमालीबाट 190 किलोमिटर दक्षिण पूर्वमा कायम रहेको बुधबार बताएको छ। विभागका अनुसार मौसमी प्रभाव श्रीलङ्काको पूर्वी तटको नजिक सर्ने र बुधबार थप तीव्र भई चक्रवाती आँधीमा परिणत हुने सम्भावना छ। इजरायल र लेबनानबीच युद्धविरामको सहमति भएको छ। मंगलबार राति इजरायली सुरक्षा क्याबिनेटले युद्धविरामको प्रस्ताव स्वीकार गरेको हो। सहमति अनुसार इजरायली सेना दक्षिणी लेबनानबाट फिर्ता हुनेछ। यसैगरी हिजबुल्लाहले पनि लितानी नदीको दक्षिणी सीमाबाट सशस्त्र समूह फिर्ता गर्नेछ। इजरायल र लेबनानबीच भएको युद्धविराम सहमतिको संयुक्त राष्ट्रसंघले स्वागत गरेको छ। महासचिव एन्टोनियो गुटेरेसले युद्धविरामको सहमति कडाइका साथ पालना गर्न दुवै पक्षलाई आग्रह गरेका छन्। इजरायलले हिजबुल्लाहलाई लक्षित गरी लेबनानमा आक्रमण सुरु गरेपछि दुई देशबीच युद्ध चर्किएको थियो। युक्रेनले गरेको अमेरिकी क्षेप्यास्त्र आक्रमणबाट पहिलोपटक आफ्नो वायु रक्षा प्रणाली बेसमा क्षति पुगेको रुसले स्वीकार गरेको छ। यसका साथै कुर्स्क क्षेत्रमा रहेको सैन्य आधारमा पनि क्षति पुगेको छ। अमेरिकाको प्याट्रियट डिफेन्स सिस्टम जस्तै क्षमता भएको S-400 वायु रक्षा प्रणालीलाई युक्रेनले लक्षित गरेको बीबीसीले जनाएको छ। केही दिन अघि मात्र अमेरिकाले युक्रेनलाई रुस विरुद्ध लामो दूरीको मिसाइल प्रयोग गर्न हरियो संकेत दिएको थियो। 1000 दिनभन्दा बढी समयदेखि चलिरहेको यस युद्धमा पहिलोपटक यति शक्तिशाली हतियार प्रयोग भएको मानिएको छ। यसैबीच युक्रेनी वायुसेनाले सोमबार राति रुसले 188 ड्रोनबाट आक्रमण गर्दा केही आधारभूत संरचनामा क्षति पुगेको बताएको छ। त्यस यता युक्रेन र रुसबीच तनाव उत्कर्षमा पुगेको खबरमा उल्लेख छ। अब पालो खेल खबरको। कोशी प्रदेश सरकारले विराटनगर किङ्सले एनपीएलको उपाधि जितेमा 30 लाख दिने घोषणा गरेको छ। विराटनगर किङ्सका खेलाडीलाई मंगलबार राति विदाई गर्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विजेता बनेमा 30 लाख पुरस्कार दिने घोषणा गरे। नेपाल क्रिकेट संघ क्यानले आयोजना गर्न लागेको नेपाल प्रिमियर लिग एनपीएलको लागि कोशी प्रदेशबाट विराटनगर किङ्सले सहभागिता जनाउँदैछ। मुख्यमन्त्री कार्कीले टोलीलाई जितको शुभकामना दिए। विदाई कार्यक्रममा मुख्यमन्त्री कार्कीले खेल क्षेत्रमा निजी क्षेत्रको सहभागिताले थप आकर्षण बढेको बताउँदै क्रिकेटबाट राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय पहिचान बनाउन सकिने उल्लेख गरे। खेलकुद क्षेत्रमा प्रदेश सरकारको स्रोत साधनले भ्याएसम्म सहयोग गर्न सरकार तयार रहेको छ, मुख्यमन्त्री कार्कीले भने। आगामी दिनमा खेलकुदको विकासका लागि थप योजनाहरू अघि सारिनेछ। विराटनगर किङ्सका मुख्य प्रशिक्षक केभिन ओ ब्रायनले नेपाल प्रिमियर लिगमा आक्रामक खेलको प्रस्तुति दिने बताए। प्रतियोगिता किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको खेल मैदान मङ्सिर 15 गतेदेखि पुस 6 गतेसम्म हुनेछ। नेपाल प्रिमियर लिग एनपीएल 2024 को डिजिटल स्ट्रिमिङ अधिकार डिस होमले प्राप्त गरेको छ। यो साझेदारी अन्तर्गत डिस होमले नेपालका क्रिकेट प्रेमीहरूलाई एनपीएल 2024 का सबै म्याचहरू प्रत्यक्ष रूपमा डिस होम गो एप र एक्सन स्पोर्ट्स एचडी नामक युट्युब च्यानलमा प्रसारण गर्नेछ। कम्पनीको यो पहलले नेपालका सबै क्रिकेट प्रेमीहरूले सहज रूपमा एनपीएल 2024 का सम्पूर्ण खेलहरू नेपालभित्र जुनसुकै स्थानबाट सहज रूपमा हेर्न सक्नेछन्। Dish media network limited Nepali क्रिकेटको विकासका लागि सहयोग र प्रेरणा प्रदान गर्न सधैँ तत्पर रहेको डिस होमका प्रमुख कार्यकारी अधिकृत सीईओ तारा मानन्दरले बताए। एनपीएल 2024 को डिजिटल स्ट्रिमिङ अधिकारको प्राप्ति ठूलो उपलब्धि भएको र यो साझेदारीले नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन मद्दत गर्नुका साथै देशभरिका क्रिकेट प्रेमीहरूलाई एकै स्थानमा जोड्ने विश्वास कम्पनीले लिएको मानन्दरले बताएका छन्। पाकिस्तानमा जारी ब्लाइन्ड T20 cricket विश्वकप अन्तर्गत आफ्नो अन्तिम खेलमा नेपालले हार बेहोरेको छ। नेपाल पाकिस्तानसँग 10 विकेटले पराजित भएको हो। नेपालले दिएको 101 रनको लक्ष्य पाकिस्तानले 6.4 ओभरमा कुनै पनि विकेट नगुमाई पूरा गर्यो। पाकिस्तानका नईमत उल्लाहले सर्वाधिक 73 रन बनाए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 18 ओभरमा 5 विकेट गुमाएर 100 रन बनाएको थियो। नेपालका लागि ओपनर भरत थापाले सर्वाधिक 39 रन बनाएका थिए। पहिलो र दोस्रो खेलमा पराजित भएको नेपालले त्यसपछि दुई खेल जितेको थियो। सूर्य नेपाल गल्फ टुर 2024-25 अन्तर्गत सूर्य नेपाल सेन्ट्रल ओपनको तेस्रो दिन तोरण विक्रम शाही समग्रमा 11 अन्डर 205 को स्कोरमा शीर्ष स्थानमा कायमै रहेका छन्। बुधबार शाहीले 1 अन्डर 71 को स्कोर निकाल्दा एमेच्योर द्वय सद्भाव आचार्य र राहुल विकेलाई 4 स्ट्रोकले पछि पार्दै उपाधि जित्ने सम्भावनालाई बलियो बनाएका छन्। एमेच्योर द्वय सद्भाव र राहुल 54 होलको समाप्तिमा 7 अन्डर 209 को स्कोरमा संयुक्त रूपमा दोस्रो स्थानमा रहे। गोकर्ण गल्फ क्लबमा बुधबार डिफेन्डिङ च्याम्पियन सद्भावले दिनको उत्कृष्ट कार्ड निकाले। 6 अन्डर 66 को प्रदर्शनमा उनी दोस्रो स्थानमा उक्ले। राहुलले 2 अन्डर 70 को स्कोर दर्ज गरे। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडो मौसममा बच्चाको स्याहार गर्ने 14 उपायहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। जाडोयाममा बच्चालाई धेरै समस्या देखिने भएकाले सरसफाई सहित विभिन्न कुरामा ध्यान पुर्याउनु पर्दछ। बच्चालाई न्यानो कपडा, टोपी, पन्जा, मोजा लगाएर प्राकृतिक रूपमै न्यानो बनाएर राख्ने। रुगा लागेको मान्छेसँग घुलमिल नगराउने। बासी खानेकुरा नखुवाउने। चिसो चिज सकेसम्म नदिने। उमालेको पानी पिउन दिने। बच्चालाई रुगाखोकी लागेको छ भने केही दिन घरमै आराम गराउने। बच्चा बस्ने र सुत्ने कोठा सधैँ हावा खेल्ने तर न्यानो बनाएर राख्ने। कोठामा बच्चाले खेल्ने ठाउँमा कार्पेट ओछ्याउने। घर बाहिर लैजाँदा मास्क लगाएर मात्र निकाल्यो भने चिसोबाट हुने रोगबाट बचाउन सकिन्छ। जाडो छ भन्दैमा धेरै बाक्ला लुगा लगाएर अनि ओढाएर बच्चालाई असजिलो र गुम्म पार्नु हुँदैन। बच्चालाई पनि ठुला मान्छेलाई जस्तै जाडो महिनामा खाना रुच्ने गर्छ। त्यसैले स्वच्छ र तातो खानेकुरा बेला बेला खुवाउनु जरुरी हुन्छ। सानो बच्चालाई तातो र झोलिलो खानेकुरा पटक पटक खुवाउनुपर्छ। तातो बाक्लो दाल खुवाउने गर्नाले बच्चाहरू स्वस्थ हुन्छन् र आवश्यक क्यालोरी पनि प्राप्त गर्दछन्। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडो मौसममा बच्चाको स्याहार गर्ने 14 उपायहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।